हाम्रा अपेक्षा धेरै छन्, ती अपेक्षा अनुसार चाहिँ हामी अगाडि बढ्ने कुरामा चाहिँ समस्या छ।
ठुल्ठुला विकास चाहिँ गर्ने हामीसँग पैसै हुँदैन नगरपालिकामा। सानातिना कुराहरू विकासहरू कृषि क्षेत्रको शिक्षा क्षेत्रका कुराहरूमा हामीले विकास गरेका छौँ।
नागरिकमा अलिकति निराशा जो छाइरहेको छ त्यसले एउटा भ्याक्युम, त्यसले एउटा रिक्तताको कारणले गर्दा पनि फेरि अरू राजनीतिक दुर्घटना, राजनीतिक समस्याहरू आउने।
र तपाईँ इतिहास हेर्नु पर्यो कि नेपाली कङ्ग्रेसले मात्रै यस्तो पार्टी हो जसले नेपालका सबै खालका सङ्कटहरूलाई एउटा राम्रो निष्कर्ष दिएको छ।
अब उहाँले जे गतिविधि गरिराख्नु भएको छ त्यो चाहिँ अब झुटको खेती हो कि भन्ने शङ्का छ।
होइन, अब सहमति र सहभागितामा हामी पनि हातैमालो गर्न चाहन्छौँ। विद्रोही भूमिका होइन कि हरेक अब यसले बनाएको नगर सरकारले बनाएका बजेटहरूमा
कानुन बनाउँदा 3 वर्षसम्म कानुन बनाउन नसकेको चाहिँ राज्यले अब कसरी यसको समाधान गर्ला भन्ने हामीलाई विश्वास छ।
हामी जनताको बीचबाटै यो तल भुइँमै बसेर काम गरिरहेको कार्यकर्ता भएको हिसाबले हाम्रो अनुहारलाई यहाँका आम जनसमुदायले एउटा प्रिय सामाजिक कार्यकर्ताको रूपमा लिनुभएको छ।
नमस्कार, गोल्डन आई टेलिभिजनको प्रस्तुति मौफसल राजनीतिक विशेषमा स्वागत छ। हामी विभिन्न जिल्ला, नगरपालिका, गाउँपालिका र वडामा पुग्ने गर्दछौँ र त्यहाँका राजनीतिक व्यक्तित्व के के गर्दैछन्, राजनीति गरेर साँच्चै देश विकास हुन्छ या हुँदैन, नेता कस्ता किसिमका छन्, कार्यक्रम मौफसल राजनीतिक विशेष यसरी ल्याउने गर्दछौँ। आज हामी पोखरा महानगरपालिकाको वडा नम्बर 30 मा छौँ र यहाँका राजनीतिज्ञ व्यक्तिसँग कुराकानी राख्न चाहन्छु। मसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका सभापति हुनुहुन्छ, वडा नम्बर 30 का ध्रुव नेउपाने हुनुहुन्छ। के भन्नुहुन्छ, राजनीति कहिले सुरुवात गर्नुभयो, प्रतिफल के दिनुभयो, वडा नम्बर 30 को विकासका लागि के के गर्नुभयो, उहाँकै मुखारबिन्दुबाट। स्वागत छ यहाँलाई।
नमस्कार।
आराम हुनुहुन्छ?
ठिकै छ।
पार्टी कस्तो छ?
पार्टी राम्रै छ।
अहिले तपाईँ अधिवेशनबाट आउनुभएको सभापति है?
हजुर, अधिवेशनबाट।
के के गर्ने सोच ल्याउनु भएको छ? के गर्नुहुन्छ अब चाहिँ यो वडा नम्बर 30 लाई कसरी विकास गर्नुहुन्छ?
वडा नम्बर 30 मा म आउनुको कारण मेरा केही एजेन्डाहरू छन् र मैले केही लक्ष्यहरू लिएर आएको छु, जुन जनताहरूको जीवनस्तर उठाउने र जनताहरूको दुःख सुखमा साथ दिने र उहाँहरूसँग हुने गरेका सँगै रहेर सँगै दुःख सुखमा रहेर कामहरू गर्ने र यहाँ भएका विथिति विसङ्गतिका विरुद्ध र जनताको हक हित र आवाजको लागि एकबद्धता भएर लाग्ने सोच र उत्साहका साथ म अहिले अधिवेशन मार्फत यस नेपाली काङ्ग्रेस वडा नम्बर 30 को सभापति पदमा आएको।
सभापतिज्यू, यहाँले विसङ्गति व्यथिति भन्नुभयो, यसको आन्सर के अथवा चाहिँ के बुझ्ने? पार्टी अन्य पार्टीले विसङ्गति के के ल्याए अथवा चाहिँ के के छन् यहाँ विकृतिहरू, के के देख्नुभयो?
यहाँ विकृतिहरू विसङ्गति भनेका पार्टीका नभइकन आन्तरिक पनि छन्, व्यक्तिगतहरू पनि छन्, व्यक्तिगत छन्, व्यक्तिगत स्वभावहरूका छन्, उमेर समूहका छन्, लक्षित वर्गहरूका छन्, यो सबै चिजहरूका कुनै आफ्ना लिगेजहरू छन् र कमी कमजोरीहरू छन्। तिनीहरूलाई नै सूक्ष्म रूपले अध्ययन गरेर तिनलाई सुधारेर देश र जनताको लागि योग्य नागरिक बनाउने नै लक्ष्य मेरो छ।
तपाईँको यो अधिवेशनमा युवालाई कसरी समेट्नुभयो, महिलालाई कसरी समेट्नु भएको छ, दलितलाई कसरी समेट्नु भएको छ, अन्य अल्पसङ्ख्यकलाई कसरी समेट्नु भएको छ, होइन त्यस्तै अशक्तहरूलाई कसरी समेट्नु भएको छ, उहाँहरूको लागि तपाईँको पार्टीमा सिट छ कि छैन?
उहाँहरूलाई हामीले एकदमै जुन नेपाल अधिराज्यको संविधान 2074 दिएको नीति निर्देशनको आधारमा रही उहाँहरू पार्टीभित्र उहाँहरूले समेटेका छौँ र त्यसमा 74को संविधानले पनि पार्टीमा यो प्रकारले यसरी सञ्चालन हुनुपर्छ भन्ने एउटा जुन कार्यक्रम छ, बुँदाहरू छ, त्यही बुँदामा रहेर गरेका छौँ।
पार्टीभित्र कसरी समेट्नु भएको छ?
र ती उहाँहरूलाई त्यसबाहेक हामीले खुल्ला प्रतिस्पर्धाबाट पनि जसको योग्यता, क्षमता, लोकप्रियता र उहाँहरूको मेहनत छ, उहाँहरूलाई पनि खुल्लाबाट र संविधानले दिए बमोजिम उनको विभिन्न स्थानहरूबाट उहाँहरूलाई हामीले समेटेर ल्याइएको छ। र हाम्रोमा अग्रज बुवाहरू, अग्रज बुवा आमाहरू र युवा पिँढीहरू सबैको लगभग यस वडा नम्बर 30 को त्यो अहिलेको नेतृत्व लेभलमा आएको लेभल हेर्ने हो भने एकदम वैज्ञानिक र निकै राम्रो मानेका छौँ हामीले।
तपाईँको अधिवेशन अहिले चलिराखेको छ पक्कै पनि, थुप्रै ठाउँमा पनि वडा अधिवेशन यताउता त भ्याइयो पनि होइन, अनि 2-3 ठाउँमा मात्र चाहिँ युवाहरूको नेतृत्व देखियो वडामा चाहिँ होइन, देशभरिमा भने आगामी दिनमा चाहिँ युवाहरूको नेतृत्व पाउँछौँ कि पाउँदैन यो वडामा?
हजुर हजुर हजुर।
नेपाली कङ्ग्रेसले युवालाई चाहिँ दिन्छ कि दिँदैन ठाउँ, के छ सम्भावना?
हाम्रो वडामा त युवाको त प्रशस्त मौका छ। म पनि एउटा युवा हुँ। अहिले भर्खर हाम्रो यो वडाबाट प्रदेश कको सभापति जित्नुभयो दुर्गा प्रसाद सुवेदीज्यू, उहाँ पनि युवा नै हुनुहुन्छ र सचिवहरू जित्नुभयो, सहसचिवहरू दुईजनाले जित्नुभयो प्रदेशमा र क्षेत्रमा, उहाँहरू पनि युवै हुनुहुन्छ। र हाम्रोमा बुवाहरूले पनि फेरि प्रदेश प्रतिनिधिहरूमा फेरि बुवाहरूले जित्नुभएको छ।
गगन थापा जस्तो नेता जन्माउन मन लाग्दैन नेपाली कङ्ग्रेसलाई? प्रत्येक वडामा चाहिँ त्यस्तो लेभलको भोलि चाहिँ त्यो उमेरमा त्यहाँ पुग्ने सम्मको चाहिँ नेतृत्व जन्माउने मन लाग्दैन?
लाग्छ नि,
यो ढिलो प्रमोसन किन हुन्छ नेपाली कङ्ग्रेसमा?
ढिलो नै होइन, एक त मान्छेमा युवा जोस हुनु पर्यो। यदि आफै नै हिम्मत भएर अगाडि आयो भने त समय त पहिला आफू फर्स्ट हुनु पर्यो, फर्स्ट हुने सोचको चाहिँ कोही जन्मिनु पर्यो, निस्किनु पर्यो, अनि बल्ल उहाँहरूलाई अरूले साथ दिने हो।
वडा नम्बर 30 मा नेपाली कङ्ग्रेसमा जोस भएको, फर्स्ट हुने जोस जाँगर भएको चाहिँ नेता, युवा नेता छैन अहिले हुनुहुन्छ।
र अहिले त अहिले हुनुहुन्छ, अहिलेको अधिवेशनबाट प्रवेश गर्नुभयो, उहाँ दुई चारजना भाइहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, उहाँहरूको भविष्य राम्रो छ, राम्रो छ। एउटा सशक्त भोलि नेपाली काङ्ग्रेस हाँक्न सक्ने अथवा देश अथवा मौका पाए सबै ठाउँमा हाँक्न सक्ने नेतृत्वहरू अहिले प्रवेश भएको छ।
अघि मात्र भर्खरै मैले कुराकानी गर्दै थिएँ, केही महिलाहरूको गुनासो के थियो भने हामी कार्यकारीमा भएनौँ, हामीलाई देखाइयो मात्र, राजनीतिक पार्टीले पनि त्यही गर्यो, वडामा पनि त्यही छ होइन, हामीलाई देखाइन्छ मात्र भन्ने चाहिँ कुरा आएको थियो। साँच्चै अब नेपाली कङ्ग्रेसले वडा नम्बर 30 मा चाहिँ महिला उम्मेदवार अथवा चाहिँ वडाको अध्यक्षको रूपमा चाहिँ उभ्याउन सक्छ आगामी चाहिँ, किनभने चुनाव पनि आउँदैछ नजिकै, अधिवेशन त भ्याइयो।
होइन, आउँदैछ, सक्छ महिलाहरू, त्यो हिसाबले उहाँहरू पनि खुट्टो घुमाइदिनु भएन। जस्तो म आइरहँदा मेरै कमिटीमा निर्वाचन भयो, निर्वाचन हुने बेलामा पदाधिकारी पुरुषले मात्रै राख्नुभयो। जब कोषाध्यक्ष लिएर आउनु पर्ने थियो, मैले महिला लिएर आएँ, मैले अवसर त हेर्न त पाएँ। त्यस पछाडि अस्ति भर्खर यो प्रदेश पनि होइन, यो क्षेत्रमा हिजो भर्खर क्षेत्रमा सहसचिव आइराख्नु भएको छ। क्षेत्रीय सहसचिव चाहन्छन् प्रश्न होइन, उहाँ पनि महिला नै आइराख्नु भएको छ। क्षेत्रीय सदस्यहरू महिला आइराख्नु भएको छ र महिलाले पनि यो अधिवेशनबाट यहाँ महिलाहरूको उपस्थिति चाहिँ सक्रियता
सक्रियता बढाउने तर्खरमा हुनुहुन्छ।
तर्खरमा छ र उपलब्धि राम्रो देखिएछ। जस्तो काशी क्षेत्र नम्बर 1बाट पदाधिकारीमा एकजना महिला नै हामीले यहाँबाट उठाउन सक्यौँ र जितायौँ। सहसचिवमा आउनुभयो सुजाता गुरुङजी आउनुभयो। त्यस्तै कोषाध्यक्ष पनि हाम्रो पदाधिकारीमा निर्वाचन भयो, महिलाले उम्मेदवारी हाल्न सक्नु भएन अथवा हाल्नु भएन के कारण भयो, तर ल्याउने बेला कोषाध्यक्ष पदाधिकारी ल्याउनु त मैले महिला लिएर आएँ। भर्खरै यहीँ अहिले हाम्रो क्षेत्रीय सदस्य पनि महिला नै हुनुहुन्छ, एउटा अस्ति निर्वाचित हुनुभएको छ। र हामी आइसकेपछि
आगामी चुनावमा चाहिँ स्थानीय सरकार तपाईँको हातमा हुन्छ अथवा चाहिँ जनताले दिन्छन्?
जुन हुन्छ हाम्रो हातमा हुन्छ, हामीले जुन यो लेभलले जुन काम गर्दै आइरहेका छौँ, यो लेभलले स्थानीय सरकार वडा नम्बर 30 मा हाम्रै हुन्छ। हामीले त्यो लेभलको काम गरिरहेका छौँ।
काम गर्नुभएको छ। विकासका क्रमहरू के के भए अथवा चाहिँ के के देख्नुभयो यहाँले?
विकासमा त कस्तो भयो भने अब हामी प्रतिपक्षी भयौँ अहिले होइन, स्थानीय सरकार चलाउन छँदै हुनुहुन्छ। अब पहिला बरु संयन्त्रको कुरा हुन्थ्यो, सार्वजनिक भेलाहरू हुन्थ्यो, त्यहाँ जाने कार्यक्रमहरू हुन्थ्यो। अब अहिले त यहीँ वडाको आफ्नो टिम छ, उहाँहरूले कामहरू हुन्छ। तपाईँको ठाउँमा कतिपय चिजहरू प्रतिपक्षलाई अथवा अरू चिजहरूलाई थाहा नभएको हुनसक्छ, यहाँबाट गरेको हुनसक्छ। र विकास निर्माणको कुरा गर्ने भने हाम्रोमा कृषिमा अलि मैले कम देखेको छु। त्यस पछाडि पर्यटनमा
के छ पर्यटनको यहाँ सम्भावना? के के गरिदिए चाहिँ राम्रो हुन्थ्यो? स्थानीय सरकारले के गरिदिँदा राम्रो हुन्थ्यो?
त यहाँ पोखरा विश्वविद्यालय छ, पोखरा विश्वविद्यालय संसारभरिको मान्छे आउँछन्। यहाँ माथि नै पचैयामा जू छ, जो यहाँदेखि 2 किलोमिटर मात्रै टाढा छ। एउटा फास्ट्याग एउटा खोल्ने हो भने जू र रूपाताल बेङ्ग स्थल गएको छन्, सुन्दरी डाँडा पुग्न कति सजिलो हुन्छ। ठाट डाँडा छ, ठाट डाँडा वडा नम्बर 30 को एक मात्र पहाडी भूमि, त्यहाँबाट अधिकांश हिम श्रृङ्खलाहरू देखिन्छन्, 2-3 वटा तालहरू देखिन्छन्। अहिले एउटा मनोकामना मन्दिर छ, त्यो अलि पहिला स्थानीयहरूले पहल गरे भनेको, त्यहाँको विकास गर्ने हो भने टुरिज्म विकास त्यहाँ पनि छ। र हामीहरूका देखिएका यो पोखरा विश्वविद्यालयमा आएका व्यक्तिहरूलाई मनोरञ्जन दिने अथवा उहाँहरूलाई भुलाउने यहाँ आधार केही पनि छैन। ती चिजहरूलाई यहाँ त स्टुडेन्टहरू त पढ्नु पनि आइरहेको छ अथवा घुम्न आएको हुन्छन् कि पोखरा खोज्नुपर्छ। अधिकांश खोज्ने पोखरै हो हाम्रो एरियामा एक खालको स्पा होस्।
ती कुराहरू गएर वडा अध्यक्षसँग अथवा चाहिँ वडाको जनप्रतिनिधिहरूसँग राख्नु हुँदैन? तपाईँले त राख्नुपर्ने हो, अथवा चाहिँ कि भर्खरै भर्खरै सभापति भएर आएर अब चाहिँ राख्ने तर्खरमा हुनुहुन्छ? विकासका यी कामहरू गर्दाखेरि सहज हुन्छ। विकासका कार्यमा त सबै जुटे हुन्छ नि त, के कसो?
होइन, विकासमा त सबै जुट्ने हो विकास, तर जुट्नको लागि मौका नै पाउनुपर्छ, मौका पाउनुपर्छ। र अब यस वडा नम्बर 30 मा अब उहाँहरूको पनि अब पदावधि सिद्धिँदैछ। अब उहाँहरूले गर्ने भनेको अब चाहिँ यो समेटेर लाने कुरा मात्रै हो र हामी पनि नयाँ भएर आएका छौँ। अब हामीले चाहिँ देखेको कुराहरू जुन जुन चिजहरू लिङ्केजहरू छन् ती लिङ्केजहरूलाई अब यिनलाई फुलफिल गर्ने भन्ने हाम्रो लक्ष्य गर्ने हो। र अबको भावी योजना, भावी कार्यक्रम र हामीले त्यो गर्ने हो। कि भएका त अब स्थानीय निकायको अब अवधि सिद्धिसकेको बेला, हामी पनि भर्खर आउँदै गरेको बेला अब यी दुइटाको त अब योलाई त ग्याप रह्यो, यो ग्याप अब चाहिँ फुलफिल हुँदैन किन बजेटहरू पनि विनियोजन भइसकेको छ। अब स्थानीय निर्वाचन भयो भने आचार संहिता लाग्ने बेला भयो, बजेट विनियोजन गर्न पनि पाउँदैन। यी त अहिलेको अवस्था त्यही हो।
पक्कै पनि यहाँको आगामी राजनीतिक यात्रा शुभ रहोस्, यो शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो समय दिनुभयो, यहाँको राजनीतिक कुराकानी राखिदिनु भयो, विकासका कुरा राखिदिनु भयो, thank you so much.
हस्, धन्यवाद। हुन्छ, गोल्डन लाइट टेलिभिजनलाई धन्यवाद, मलाई मौका दिनुभएको हस्, धन्यवाद।
पोखरा महानगरपालिकाको वडा नम्बर 30 मा छौँ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम मौफसल राजनीतिक विशेष हेर्दै हुनुहुन्छ। मसँग हुनुहुन्छ भरतराज न्यौपाने हुनुहुन्छ, नेकपा माओवादी केन्द्र वडा नम्बर 30 का अध्यक्ष हुनुहुन्छ। के भन्नुहुन्छ अब माओवादीको रणनीति के हुने, यो वडा नम्बर 30लाई विकासमा कसरी अगाडि बढाउने र कसरी विकासमा सक्रिय हुने, यी कुराकानी उहाँकै मुखारबिन्दुबाट। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
पार्टीलाई कस्तो छ?
पार्टीलाई अहिले महाधिवेशनमा छौँ हामी। अब वडा अधिवेशन सम्पन्न गरेर अब नगरतिरको हुँदै केन्द्रतिर जाँदैछौँ। नगरको बाँकी छ, जिल्ला नि बाँकी छ र अहिले सम्पूर्ण रूपमा यही मङ्सिर 4 गते लगभग नेपालभरि सबै वडाहरूमा हामीले महाधिवेशन पहिलो अधिवेशन सम्पन्न गरेका छौँ।
पहिलो अधिवेशन सम्पन्न भयो, अथवा चाहिँ व्यस्तता थोरै कम भयो, अब फेरि व्यस्तता केही दिनपछि थपिने भयो।
अब थपिने भयो यसलाई अहिले केही समय 4 गते पछाडि व्यवस्था मिला। अहिले हाम्रो सबै प्रतिनिधिहरू सबै चाहिँ अब एकीकृत भएर नामाकृत सूचीकृत हुँदैछन् महानगरमा। त्यस पछाडि अनि कति प्रतिनिधि के भन्ने विषयमा पनि त यकिन हुनु पर्यो। त्यही विषयमा भएपछि महानगरको कार्यक्रम सुरु हुन्छ।
वडा नम्बर 30 मा माओवादी केन्द्रलाई जनताले कसरी हेरे?
अब यहाँभन्दा अगाडि हामीले एक फेर भोगेका पनि हौँ, जसो त्यो 12 वर्षे 10 वर्षे जनआन्दोलन, त्यस पछाडिको हामीले खुल्ला राजनीति गरिसकेपछि हामीले 64मा चुनाव पनि गऱ्यौँ, राष्ट्रिय चुनाव भयो। त्यसमा हामीले ठानेका थियौँ अब 10 वर्ष जनताहरूले दुःख पाए, हामीलाई सायद जनताहरूले अब के गर्नुभएको छ, सायद राम्रो ठान्नु भएको छ कि नराम्रो ठान्नु भएको छ भनेर हामीलाई कौतूहलता थियो। त्यसको परिणाम उहाँहरूले हाम्रो धन्न बहुमत प्राप्त गऱ्यौँ। अब त्यसलाई हामीले अब रक्षा गर्न नसकेको भन्नुपर्छ भन्ने लाग्छ। म एउटा भन्नुपर्छ मैले, किन भन्दा एउटा जिम्मेवारी नाता
संयुक्त रूपमा चाहिँ हैन, नेकपा एमालेको सपोर्ट लिएर, साथ लिएर, सपोर्ट नभनौँ, ए त्यति बेला एक्लै लड्नु पर्यो, त्यो त एक्लै पछिमा
नै 64मा हामी एक्लै लडेको हो नि, सरी एक्लै लड्दा हामीले बहुमतै ल्याएको हो।
त्यो चाहिँ बहुमत ल्याउनु भयो, हो सकिएन।
अब त्यसलाई रक्षा गर्न अब हामी असमर्थ भएकै भन्नुपर्छ जस्तो लाग्छ, किनभने राजनीतिमा हामीले प्रत्यक्ष सबैले देख्नु भएको पनि छ, अब भोग्नु पनि भयो। त्यसरी हुँदा अहिले हामी अब 30 नम्बर वडामा गत स्थानीय चुनावमा पनि हामी टिम बनाएर उठेका थियौँ, नेकपा माओवादी केन्द्रको टिम स्थानीय स्तरमा। त्यसपछि अरू निर्वाचनमा गठबन्धन भएर नै हामी चुनावमा होमियौँ, त्यसमा सफलता भयो। र स्थानीय चुनावमा अब सरसर्ती हेर्दाखेरि हामी कमजोरी नै देखिएको हो। त्यसमा नि अब हामी लगभग अहिले थर्ड पोजिसनमै छौँ, किन भन्दा अब यो
थर्डमा त अन्य पनि अहिले चाहिँ अरू पनि चाहिँ हामी थर्ड हौँ है शक्तिको रूपमा भन्ने पनि आइराखेको छ। जस्तै एमालेबाट फुटेर गएको एकीकृत समाजवादी पार्टी पनि चाहिँ यो हामी चाहिँ थर्ड हौँ भनेर चाहिँ भन्ने कुरा आइरहेछ।
अब
कसरी उहाँलाई कसरी लिने त्यसो भए?
यो त उहाँहरू इलेक्सनमै जानु भएको छैन, अहिले बल्ल आफ्नो वडाको सबै ठाउँ अधिवेशनतिरै लाग्नु भएको छ। उहाँहरू इलेक्सनमा नउभिएको बेला हो, उहाँहरूले नगर्ने अहिले उहाँहरूलाई यो पोजिसन भनेर भन्ने अवस्था छैन।
जनता त्यसो जनतालाई छोडिदिने कुराहरू
जबसम्म मतगणना हुँदैन त्यसपछि त्यससम्म कुन स्थानमा कुन भन्न मिल्दैन। मैले गत वर्षको भने म नै यहाँ वडा सदस्य उठेको थिएँ, त्यसमा हाम्रो विजयी हुने साथीहरूले 1800 समथिङ ल्याउनु भयो।
सन्दर्भ।
मैले अब 823 ल्याएँ भनेपछि लगभग अब म नेकपा माओवादी केन्द्र थर्ड पोजिसनमा भन्न त मिल्यो नि। मैले त प्रमाणसहित भनेको छु हजुरहरूलाई, अब त मैले त्यो हालो भनेको छैन।
ठिक छ, ठिक, होइन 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 होइन, त्यो तपाईँको ठिक छ, तर
किन भन्दा 823 मत ल्याउनु र 1800 ल्याउनुमा बिचमा 50, 60, 100 मतकोले काङ्ग्रेसको साथीहरू हार्नु भएको छ भनेपछि थर्ड पोजिसनमा त त्यसको आँकडामा मैले भने अब तपाईँहरूलाई
आयो आयो, त्यो आयो, ठिक छ, त्यो आयो। तर अब चाहिँ मैले कहाँ मात्र जोड्नु खोजेँ भने हामी पनि थर्डमा छौँ है भन्ने चाहिँ तपाईँसँग प्रतिस्पर्धा आएको छ। अब तपाईँ थर्ड मात्रै हुने हो कि अब चाहिँ फेरि आउनुहुन्छ भन्ने प्रसङ्ग हो?
होइन। अब अहिले मैले फेरि म सर फेरि अब के चुनावी बेला सबैले त्यही भन्छन् भन्ने कुरा होइन, मैले स्पष्ट भन्नुपर्दा अब अहिले हामीले के छ भने हामीलाई अवसरको बेला छ, अब हामीले अहिले सङ्गठन विस्तार गर्ने मौका छ होइन। अब एक पार्टी तितर बितर भएको पनि छ। अब यो तपाईँको न्युट्रल बस्ने भोटरहरू, न्युट्रल बस्ने जनताहरूको घर दैलोमा उहाँहरूलाई चाहिने सेवामूलक काम मर्दा पर्दा उहाँ सामाजिक क्षेत्रमा लाएर सामाजिक हैसियतले उहाँहरूको मन हामीले परिवर्तन गरी यो पार्टी अब नेकपा माओवादी केन्द्रलाई हामीले अग्रस्थानमा लाने योजना बनाएका छौँ।
दिन्छ अब नेकपा माओवादी केन्द्रलाई?
अब हामीले हाम्रो अब योजना त हुन्छ त, योजना रह्यो, त्यसमा हामी अब लाग्छौँ, अब कर्मीमा लाग्दै जाने हो।
तपाईँको योजना रह्यो, दिने नदिने उहाँको आफ्नो।
अब सफलै हुन नसके त कसो के लाग्छ र होइन। अब हामी हाम्रो प्रयास त्यसको प्रयासमा म अहिले
मैले थोरै यो भनिदिनुहोस्, 30 नम्बर वडामा चाहिँ माओवादीको चाहिँ तपाईँको पार्टीको त्याग योगदान अथवा चाहिँ विकासमा योगदान के के गर्नुभयो?
विकासमा योगदानको विषयमा छ होइन।
केही छ?
अब यस्तो हो नि त, सुन्नु, माओवादी केन्द्रले आफ्नो पार्टीको पैसा ल्याएर हाल्ने होइन होइन।
हाल्ने होइन, तर बोल्ने ठाउँमा त बोल्नु पर्यो नि, कतिपय ठाउँमा त होइन।
काम गर्ने सिलसिला, काम गर्ने ठाउँमा हरेक बाटा हुन्, हरेक चाहिने वनहरूमा होस्, हरेक चाहिने विद्यालयहरूमा होस्, हामीले चाहिने नेतृत्व लिएर काम गरेका छौँ। त्यसमा हामी पछि छैनौँ। यहीँको अब साथीहरूले अब अरू साथीहरूले बोल्नु होला भन्नु होला, म चाहिँ 60 सालबाट सामाजिक क्षेत्रमा लाएर 30 नम्बरमा मैले लगभग यहीँ जिन्दगी फालेँ भने पनि हुन्छ, नितान्त सामाजिक काममा मैले तपाईँको अहिले तपाईँको मैले भन्नै पर्दा महानगरपालिकाको वडा नम्बर 30, 28, 31मा पर्ने मैदीताल मैले 68 सालबाट मेरो टिमले संरक्षण गरेर एउटा चौरको रूपमा मिल्किएको एउटा ताल हो भन्ने धारणामा पनि थिएन, जहाँ कि सबै पब्लिकले रोपेर खानुभएको थियो। त्यसलाई मेरै नेतृत्वमा अध्यक्ष 68 सालबाटै लिएर अहिले तपाईँ सायद मैले ढाँटे होइन, कुनै दिन हजुरहरू आउनुहोस्, मेरो सम्पर्क नम्बर लिएर आउनुहोस्, उहाँ तपाईँहरूलाई म अब अझै त्यही बस फिल्डमै बसेर भन्न चाहन्छु। अहिले जम्मा 5 रोपनी क्षेत्रफल पानी भएको मैदी ताल अहिले 700 रोपनी पानी भएको छ। त्यसमा हामीले विभिन्न एनजिओ, वास्तवमा भन्नुपर्दा दुःख लाग्छ, स्थानीय निकाय 3टा वडामा पर्छ मैदी ताल, स्थानीय निकाय सिङ्गो लेखनाथ नगरपालिका छ, तर त्यो तालमा 1 रुपियाँ बजेट हालिएको छैन। एनजिओहरूबाट हरियो वनबाट हामीले पहल गरेर उहाँहरूले यति सहयोग आउनुभयो, हाम्रो योगदान देख्नुभयो।
संरक्षणको लागि
पहिला त उहाँहरूले काम गर्छन् गर्दैनन् भनेर चाहिँ एकदम मसिनो तरिकाले हेर्नुहुँदो रहेछ। हेरिसकेपछि हाम्रो काम देख्नुभयो, अर्को वर्ष ठुलो बजेट दिनुभयो, त्यही अनुसार उहाँहरू हाम्रो साथसाथै हुँदाहुँदै अहिले मैदी ताल भन्ने लेखनाथवासीले महसुस गर्नुभएको छ। मलाई त्यो आनन्द गौरव लाग्छ सामाजिक क्षेत्रमा। त्यस पछाडि अरू हामीले हाम्रा बाटोमा मैले नेतृत्वमा सिसुवाबाट रयाले भन्ने ठाउँमा पिच मेरै अध्यक्षतामा गरेको छु। मैले अघि नै भने नि, पार्टीको पैसो होइन, नेपाल सरकारको पैसो, त्यसमा चाहिँ सामाजिक क्षेत्रमा काम गरेर नेतृत्वको हिसाबमा सामाजिक क्षेत्रमा काम गर्दा म भरतराज न्यौपाने 30 नम्बरमा अग्रपङ्क्तिमा छु।
ठिक छ, अति अति
मलाई घमण्ड छ यसमा। सबै साथीहरूले होइन यसले बढी बोल्यो भनेर भन्न सक्नुहुने अवस्थामा छैन।
ओके। मलाई अर्को कुरा यो बताइदिनुहोस्, जस्तै चाहिँ तपाईँको केन्द्रमा सरकार छ, सधैँ केन्द्रमा त सरकार बनाइराख्नुहुन्छ, माओवादी केन्द्र केन्द्रैमा रहन्छ, त्यहाँ तपाईँले यहाँबाट चाहिँ भनेर त्यहाँबाट चाहिँ बजेट चाहिँ यसो हाल्न मिल्ने त्यसो प्रक्रिया हुन्छ कि हुँदैन, के चाहिँ पहुँच हुन्छ कि हुँदैन, थोरै मैले जान्न खोजेँ मात्र हो है।
त्यो हो, अब हजुरले भनेको कुरा सही हो। त्यो अहिले अब हामीले गत वर्षभन्दा अहिले हामीले त्यो अब सोचेका छौँ बल्ल।
ओडाको मुख ताक्नुभन्दा
यहाँभन्दा अगाडि के भने अब सरकार पनि त पहिला त अहिले यही 3 वर्ष नै थायी रूपमा भएको देखेको छौँ। हामी त म 53 वर्षको भएँ, 9 महिना, 8 महिना, 6 महिना, 12 महिना, 13 महिना सरकार त ढलेका ढल्लै हुन् नि। त्यसो भएपछि कुनको पालो कुनको पालो कहिले नउभिने।
कहिले नउभिने।
अहिले खुसी लाग्यो 3 वर्षसम्म नेपालमा थायी सरकार बन्यो होइन। अब त्यसमा हजुरले भने चाहिँ हेरेर हामी एउटा त्यो जान नि त्यसै गएर नि भएन, एउटा मास्टर प्लान उहाँहरूले त्यो पैसा योजना उहाँहरू हेर्दा पनि सर हेर्दा ओहो ठिक हो, यसमा हाल्दा यो पैसो खेर जाँदैन, त्यहाँ चाहिने पब्लिकहरू त्यहाँ चाहिँ जनताहरू लाभान्वित हुन्छन् भन्ने उहाँहरूलाई जबसम्म हामी डकुमेन्ट मास्टर प्लान बनाउँदैनौँ तबसम्म त्यो फाइल लिएर गएर भन्दैमा फोनको भरमा मौखिक भरमा त्यहाँ हालिदिनुहोस् भन्ने विषयमा पैसा आउँदैन जस्तो मलाई लाग्छ। जबसम्म हामीले त्यो डकुमेन्टले माग्छ, जब डकुमेन्ट गएर
प्रक्रिया पुगेन भने प्रक्रिया पुग्नु पर्यो।
प्रक्रिया नपुगिकन गएर भएन। अब हामीले बल्ल सोचिरहेको छौँ, अब प्रक्रिया अब मास्टर प्लान हामीले बनाउन खोजिरहेछौँ त्यो तालको विषयमा।
अच्छा अच्छा अच्छा।
अनि कुनै विकासका काम किन नहोस्, एउटा बाटो बनाइन्छ, बाटोमा नि अब नाला कति बनाउँ, त्यसपछि वृक्षारोपण के गर्ने भन्ने विषयमा पनि हामीले अहिले के छ सरसर्ती के छ टाल्न दिइएको छ। अब बजेट पर्छ अनि एउटा अब भन्नै पऱ्यो, एउटा युवालाई दिइन्छ, उपभोक्ता समिति अध्यक्षले काम गर्न सक्दैन, कमार्न दिइँदैन, अनि कसरी गतिलो काम हुन्छ त? यहाँ त के छ भने सामाजिक क्षेत्रमा काम गर्न त बेसी नै गाह्रो छ। हेर्नुहोस्, च्यालेन्ज छ। हामी नै गर्छौँ, हामी नै गर्छौँ भने समितिको साथीहरू समितिमा बस्नलाई मलाई भन्दै मलाई भन्दै म बस्छु म बस्छु भन्ने बेसके नै छ। हेर्नुहोस्, त्यस पछाडि अब भयो समिति बन्यो नि, म फलानाको सदस्यमा सचिव भएँ अनि फर्केर आउनु पर्दैन, आउँदैन, बधाइदियो बस्यो अनि फिल्डमा आउनु छैन र काम गुणस्तरहीन काम भएका छन्।
फेसबुकमा चाहिँ बधाई लियो।
पिच हर्दै गयो, पिच भत्किहाल्छ। किन भन्दा इन्जिनियरहरू पनि म दङ्ग पर्छु। हेर्नुहोस्, प्राविधिकहरूले त आफ्नो स्ट्यान्ड छ, किन चुकेर चाहिने पास गरिदिने, उहाँहरूको पनि कमजोरी छ।
दबाब हुन्छ कि नेताहरूको?
दबाब हुन दबाब ऊ के अरे उहाँ कता उडेको प्लेन फर्काएर नेपालगञ्ज झारिदियो नि त हिजो कहिले सुनिएन।
त्यो
किन उसलाई त उसको ड्युटी सिद्धियो, आफ्नो ड्युटी is duty हो। म मेरो नर्म्स यो हो, मेरो योजना यो हो, मेरो नर्म्सले भनौँ न अब 3 सेन्टी हो, 4 सेन्टी हो पिच भनेपछि 2.5 सेन्टी यहाँ पास गर्न भएन। हामीले पब्लिकलाई त्यहाँ बाटो हिँड्दा त के थाहा हुन्छ र, कालो भयो सकियो। किन भन्दा हामी त एउटा म त एजुकेसन पढ्यो मान्छे, अब त्यो चाहिँ जानिँदैन, प्राविधिक कुरा त हामीलाई थाहा छैन नि त। व्यवहारिक कुरामा अलि त्यो
यसको मतलब त इन्जिनियरलाई पनि दोष दिनुभयो तपाईँले, इन्जिनियरले पनि गल्ती गरिरहेको नि,
यिनीहरू साथीहरूले गल्ती गर्नुभएको छ, उहाँहरूले पास गर्नु भएको छ, गर्नुहुन्छ, त्यो गर्नु हुँदैन।
उहाँलाई पनि तपाईँहरूकै नेताहरूको फोन आउँछ भनिदियो भने बवाल हुन्छ।
फोन आउँछ, त्यो आयो भने उहाँको जागिर जाँदैन, म होइन योभन्दा बाहेक गर्दिनँ, म हुँदैन भनेर उहाँहरूले अड्डी लिन सक्नु पऱ्यो नि त।
त्यो दोस्रो कुरा रह्यो।
म त नेपाल सरकारको नुन पानी खाएर सेवा गर्ने भनेर बस्नु भएको छ नि त।
केही कमी कमजोरी
हामी 92 68 4देखि हामी बिना भोलिन्टियर काम गर्छौँ।
थायी कर्मचारीको।
उहाँले कामहरू देख्दा कति ठाउँ गल्ती भएको देख्दा बरु हामी जान्ने भइसक्यौँ, यो त भएन है भन्ने सक्न अलिअलि अनुभवी भयौँ हामी। त्यो ट्याग हाल्ने, त्यो ट्याग कोट हाल्ने विषयमा यो थोरै भयो है, हेर यहाँ टाँसिँदैन है, हेरो चाहिँ बेसकोर्स के अरे थोरै भयो है भन्नेसँग हामी जान्ने भएको छ। बेसकोर्स राम्रोसित बस्यो भने त्यसले र यो त्यो ट्यागकोट भयो भने ट्याक्क तल समात्दो रहेछ, पिच बलियो हुँदो रहेछ। अब त्यो त तपाईँहरू के छ भने उहाँले त यसो अब छर्कने मात्रै छ त, अनि कसरी समाइन्छ पिच? उहाँहरूलाई सबै थाहा छ। त्यो ट्यागकोट अनि बेला उहाँ आउनु पऱ्यो नि त, बिछाइसकेपछि आउने होइन, बेसकोर्स हाल्दा आउनु, बेसकोर्स हाल्दा तपाईँ
तपाईँ यी कुराहरू इन्जिनियर साहबसँग, यी कुराहरू चाहिँ थायी सरकार अस्थायी सरकारसँग जहाँ राख्नुपर्ने कुरा राख्नुहुन्छ, कुरा चल्छ?
कसले हामीलाई कसले बोलाउने?
तपाईँ गएर पनि बोल्नु पऱ्यो, कति बोलाएर हुन्छ।
अनि सुन्नुहोस्, हामीले काम गरेको देख्छौँ, यो भएन यो अलि भनिन्छ त, अनि हामी कहाँ हो त लाने हामीलाई त लाने कहाँ हो त, त्यहीँ भनियो बिर्सियो सकियो, आफ्नो मन बुझेन होइन, म आफ्नो कुरो मना लागेको धर्म पोखियो, अनि त्यहाँ लागु हुँदैन, मन त मान्दैन हाम्रो।
विडम्बना सबै ठाउँमा
तैपनि के छ भने अब भयो पिच भयो सकियो, अर्को वर्षदेखि पुटु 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 किन थाल्छ गिटी, विडम्बना छ नि त।
विडम्बना छ।
कमसेकम राम्रोसित
ठिक छ। अर्को कुरा यो माओवादी केन्द्रले चाहिँ सधैँ उठाइराखेको कुरा 30 नम्बर वडामा के छ, यो चाहिँ यो थोरै चाहिँ जानकारी पाऊँ यहाँबाट।
अब
जस्तै शिक्षा समान शिक्षा समान शिक्षा बोलिराख्ने अथवा चाहिँ यो कुरा चाहिँ यो मुद्दा चाहिँ जोडतोडका साथ तपाईँका विद्यार्थी नेताले पनि उठाउँछन्, अनि त्यसै गरी माओवादी केन्द्रले यी कुराहरू त उठाउँछ नै।
यस्तो हो नि,
अनि यहाँ के छ, वडा नम्बर 30 मा छ समान शिक्षा छ, सबै बालबालिकाले चाहिँ पाइराखेको अवस्था छ, के छ?
अब अलिअलि शिक्षा बाहिर शिक्षाविहीन बालबालिकाहरू छन्। अब त्यसलाई अलिकति हामी यहीँ बसिरहेछौँ, वडाले पनि केही आकर्षण देखाउनु पर्यो, हामी समाजमा काम गर्नेलाई पनि भन्न पर्यो, ल है साथीहरू त्यहाँ त्यस्ता बालबालिका शिक्षाबाट वञ्चित छन् भने यसमा तपाईँहरूले सहयोग गरिदिनु पर्यो भनेर यहाँ आएको आह्वान नै हामीले मान्ने हो। जुन ठाउँले नै आवाज उठाउँदैन, हामीले देखेर ल्याएर आमा ल्याएर कहाँ कहाँ बुझाउनु, कहाँ पढाउनु लाउनु, कहाँ बसिरहेछन् अभिभावक के छ, दिनभरि चाहिँ काममा जान्छन् अभिभावक, अब बच्चा बच्ची बाटामा हल्लिरहेको हुन्छन्, बेलुका बाबामासी घर जान्छन्, त्यस्ता केही मात्रामा छन्। धेरै म त्यो प्रशस्त भनेको नि होइन,
तपाईँको काम चाहिँ फेरि के पार्टीको मात्र नेतृत्व गर्ने हो? आम बाल बालिकाहरू त्यतातिर ध्यान दिने मतलब चाहिँ तपाईँको त्यो जिम्मेवारी हाम्रो होइन, तपाईँ हाम्रो होइन।
हाम्रो जिम्मेवारी हो। सुन्नु, अब अभिभावक एउटा कार्यक्रम ल्याउनु पऱ्यो वडाले, होइन हामी सामाजिक कामहरूले ल्याउँदा नि हुन्छ, त्यसमा फेरि वडालाई मात्रै जिम्मेवारी दिने कुरा होइन। हामी सामाजिक क्षेत्रमा काम गर्ने साथीहरूले यो श्रमिकका छोराछोरी बाबु नानीहरू स्कुल नगए जस्तो लाग्छ, उहाँको बाबाआमालाई ल्याएर एक दिन प्रशिक्षण दिएर यसरी स्कुल पठाउनुपर्छ है भनौँ भने हाम्रो पनि त त्यसमा कमजोरी, वडालाई मात्रै ताक्ने होइन।
दायित्व पक्कै
त्यसमै पनि हामीले अब नगरेको मान्नुपर्छ, हाम्रो पनि कमजोरी हो। तैपनि अझ यो वडाले जुरुक्क गरिदियो भने अझ छिटो हुन्थ्यो कि, हामीलाई सजिलो हुन्थ्यो कि भन्ने मात्रै हो मेरो आशा हो त।
ओडाले भन्ने पक्कै पनि यहाँको राजनीतिक यात्रा सफल रहोस् यही शुभकामना दिन चाहन्छु। समय दिनुभयो, धन्यवाद। विचार राखिदिनु भयो, धन्यवाद नेताजी।
हस्, धन्यवाद। हामीलाई पनि यो गोल्डन I टेलिभिजनबाट अब यो 30 नम्बर वडाको गत सामान्य अब सबै त के भन्न पाइयो र पाइएन, तैपनि जति हो सरसर्ती भन्न पाइयो। त्यसमा चाहिँ हो तपाईँहरूले समय दिनुभएकोमा यो टिमलाई, यो टेलिभिजनलाई म धेरै धेरै मेरो तर्फबाट, माओवादी केन्द्रको तर्फबाट म धन्यवाद दिन चाहन्छु। हस्, नमस्कार।
पुनः स्वागत छ। म जोड्दैछु, तपाईँ समक्ष कुराकानी राख्दैछु। वासुदेव लामिछाने हुनुहुन्छ, जो समाजसेवी हुनुहुन्छ, लामो समय वडा नम्बर 30 मा समाजसेवीको रूपमा चाहिँ काम गर्नुभएको छ। उहाँको विचार यहाँ समक्ष राख्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
हजुर, आराम छ।
समाजसेवी हुनुहुन्छ, वडा नम्बर 30 मा समाज विकासको क्रम चाहिँ कसरी देख्नुभयो तपाईँले, अथवा चाहिँ कसरी विकास भएको छ यो वडा?
अब यहाँ विभिन्न कालखण्डमा विभिन्न पार्टीहरूले नेतृत्व गर्दै आए। अब पहिला कहिले राजाले शासन गरे भने कहिले काङ्ग्रेसहरूले शासन गरे। र यो 74 वैशाख 31 गतेको जुन निर्वाचन भयो त्यसपछि वामपन्थीहरूले यो वडामा पहिलोपटक नेतृत्व हासिल गरे। त्यसपछि वडा समितिका साथीहरूले तपाईँ पुरानो वामपन्थीहरूलाई खोजेर सहयोग गर्नुहोस् भन्ने जुन आग्रह गर्नुभयो, त्यसै कारणले चाहिँ म पनि यहाँ चाहिँ समाहित हुन आएँ। र वामपन्थीहरूलाई अगाडि बढाउनुपर्छ, यिनीहरूले राम्रो काम गर्दो रहेछन् समाजमा भन्ने जुन ध्येय थियो, उद्देश्य थियो हाम्रो। काङ्ग्रेसहरूले, पञ्चायतका मान्छेहरूले जुन वामपन्थीहरूलाई यिनीहरूले काम गर्दैनन्, यिनीहरू त मान्छे मार्ने मान्छेहरू हुन्, यिनीहरूले चाहिँ 60 वर्ष भएपछि बुढाबुढीलाई मार्छन्, जुन अनर्गल प्रचारहरू लगाइराखिन्थ्यो त्यसलाई चिर्नको लागि पनि हामीले यहाँ काम गरेर देखाउनु पर्ने अवस्था थियो। र त्यसपछि गणतन्त्र चाहिँ स्थापना भयो, सङ्घीय गणतन्त्र। गणतन्त्रबाट उपलब्धिहरू, गणतन्त्रबाट प्राप्त उपलब्धिहरूलाई रक्षा गर्नुपर्ने थियो। त्यसै उद्देश्य साथ हामीहरूले चाहिँ थुप्रै कामहरू गऱ्यौँ। एक नम्बरमा यो दुईवटा वडा 30 नम्बरलाई साबिक लेखनाथको 8 र 12 दुईवटा वडा थियो लेखनाथ नगरपालिका हुँदा, त्यो मिलाएर चाहिँ अहिले पोखरा नगरपालिका हुँदाखेरि एउटै वडा भएको छ। र दुईवटा वडा कार्यालय, दुईवटा वडा कार्यालयको दुई ठाउँमा अफिस थियो, त्यो अफिसहरूलाई चाहिँ अहिले मध्य मार्गी चाहिँ बाटो खोजेर यो खुदीमा चाहिँ स्थापना भयो। पहिला एउटा चाहिँ पावर हाउसमा थियो, एउटा सिसुवामा थियो। यसलाई चाहिँ समायोजन गर्दाखेरि खुदीमा चाहिँ हामीले चाहिँ वडा कार्यालय निर्माण गऱ्यौँ। वडा कार्यालयको भवन 10-12 कोठाको निर्माण भइसकेको छ, जसको अध्यक्ष, निर्माण समितिको अध्यक्ष म आफै थिएँ। र लिफ्ट सिस्टमको 5-7 तल चाहिँ माथि थप्न मिल्ने गरी यसको पूर्वाधार विकास भएको छ र लिफ्ट पनि राखिएको छ।
विकास। विकासको कुरा गर्दाखेरि यहाँको चाहिँ व्यवसायिक चाहिँ के के देख्नु भएको छ, कसरी यहाँ यो वडामा चाहिँ के के व्यवसाय चाहिँ फर्स्ट आउँछ, पर्यटन व्यवसाय कस्तो होला?
अब पर्यटन व्यवसाय यो ताल, यो हाम्रो जुन 30 नम्बर वार्ड छ, यसमा मैदी ताल चाहिँ थोरै मात्रामा पर्छ। मैदी ताल चाहिँ 28को चाहिँ धेरै भाग र चाहिँ 30 नम्बरको चाहिँ कम भाग, यसरी मिलेर चाहिँ त्यो ताल बनेको छ। अब एकलौटे रूपले आफ्नो मात्रै चाहिँ पर्यटन व्यवसायको लागि चाहिँ गरौँ भन्ने चाहिँ तालहरू, पाखा पखेराहरू होइन, टाकुराहरू, दृश्यावलोकन ठाउँहरू त्यस्तो चाहिँ खासै छैन। एउटा रूपातालभन्दा यतापट्टिको चिसाकुना, चायापान चिसाकुना भन्ने जङ्गल छ। त त्यो जङ्गलमा दुई तिनवटा पहराहरू टापुहरू छ, त्यसलाई चाहिँ पर्यटकीय अब जस्तो रूपाताल हेर्नलाई यहाँबाट 2.5 किलोमिटर नजिक पर्छ, तर हेर्न जाँदा त्यसलाई 20 किलोमिटर घुमेर जानुपर्छ, त्यस्तो अवस्था छ। अब हामीले सोध्दैछौँ, अब यहाँबाट चाहिँ एउटा धार्मिक पर्यटनको लागि चाहिँ गोरखनाथ मन्दिर छ, ठुलो चाहिँ गोर्खापछिको ठुलो मन्दिर यही हो। अनि त्यसपछि चाहिँ जुलोजिकल पार्क हुँदै रूपातालको दृश्य देख्न सकिने ठाउँ र चाहिँ भोर्लेटार जाने मार्ग, बेगनासतालबाट जाँदा धेरै 121वटा घर भत्काउनु पर्ने अवस्था पर्यो। त्यसले गर्दाखेरि धेरै चाहिँ क्षति हुन्छ राज्यको। त्यस कारण चाहिँ नयाँ बाटो यताबाट चाहिँ गरेपछि रूपातालको दृश्य अवलोकन पनि गर्दै जुलोजिकल पार्कलाई पनि मध्यनजर गर्दै हामी भोर्लेटार जाने बाटोको निर्माण गर्दैछौँ। त्यसमा मैले यो प्रदेशको सांसद दीपक कोइरालालाई चाहिँ ल्याएर चाहिँ यो देखाउने काम गरेँ। गरेपछि उहाँले पहिलो सालमै चाहिँ एकदम सही योजना भनेर चाहिँ 50 लाख रुपियाँ चाहिँ योजनामा हालिदिनु भयो र अहिले फेरि 40 लाख रुपियाँ चाहिँ बाँडिदिनु भएको छ। नगरपालिकाले पनि 50 लाख रुपियाँ चाहिँ यसै वर्ष चाहिँ छुट्याएको छ र करिब करिब हामी चाहिँ यो भोर्लेटार जाने बाटोसँग हामी जोड्दैछौँ।
पक्कै विकासको कुरा पर्यटन व्यवसायका लागि चाहिँ यो एउटा चाहिँ राम्रो चाहिँ हुनसक्छ हैन। अनि कृषि विकास कस्तो देख्नु भएको छ? कृषकहरू कतिका छन् हाम्रो चाहिँ वडा नम्बर 30 मा?
कृषि यो खुदी फाँट भन्ने, धिताल फाँट, त्रिकाङ फाँट भन्ने तिनवटा फाँट पर्छन् हाम्रो जुन यो वडामा। अब हामीले चक्लाबन्दी कृषि मन्त्रालयमा कृषि मन्त्रीसँग सल्लाह गरेर चक्लाबन्दीको कार्यक्रम ल्याउँ गरौँ भनेर चाहिँ योजनाहरू लिएर आयौँ र कृषकहरूमा यो मानव संसाधनको विकास नभएर होला, सायद ज्ञान नभएर होला। अब यो चक्लाबन्दी भने के हो, 10 वर्षसम्म चाहिँ हाम्रो जग्गा बेच्न पाइँदैन, केही गर्न पाइँदैन, चक्लाबन्दीमा जानु चाहिँ छैन, आफ्नै तरिकाले पुरानै ढर्राबाट खेती गरौँ भनेर यो चक्लाबन्दीमा चाहिँ उनीहरू चाहिँ आउन असिलो माने। हामीले पनि त्यो वातावरण अझै राम्रोसँग चाहिँ लान सकिएन होला सायद किसानहरूसँग। र चक्लाबन्दी गरेको भए धेरै विकास हुन्थ्यो। जस्तो अब खनजोतको होइन पैसा सबै चाहिँ आउँथ्यो, मल बिउको पैसा आउँथ्यो र चाहिँ किसानहरूलाई धेरै आम्दानी चाहिँ हुने थियो, आफ्नो खर्च नगरिकन एउटा त्यही जुन जुनको जग्गा छ तिनीहरूको बिचमा एउटा समिति बनाइन्थ्यो, तर त्यही समितिलाई जिम्मा दिइन्थ्यो। त्यहाँ खानेपानीको व्यवस्था हुन्थ्यो, त्यहाँ नहरको व्यवस्था हुन्थ्यो, त्यहाँ बत्तीको व्यवस्था हुन्थ्यो। यसरी चाहिँ हामीले चाहिँ गर्न खोजेको हो, तर किसानहरूले यो खुदी फाँटमा चाहिँ गर्न चाहेनन् र चाहिँ खासै कृषिमा चाहिँ हामीले चाहिँ लगानी गर्न सकिएको छैन। सामान्य कृषि सेवा केन्द्रलाई मा एउटा सञ्जाल, कृषि सञ्जाल गठन गरेर वर्षको 1 लाख 2 लाख रुपियाँ बिउ बिजनको लागि चाहिँ रकम छुट्याउने कामहरू भएको छन्। र
कृषिलाई कृषि पेसालाई अलि सरकारले पनि मध्यनजर नगरेको भन्नुभयो,
नगरेको होइन, गर्न खोजिरहेको, तर किसानहरूलाई बुझाउन सकिएन।
गरेको बुझाउन नसकेको अवस्था। धेरै धेरै धन्यवाद दिन चाहन्छु यो मिठो कुराकानीका लागि, सत्य तथ्य कुराकानीका लागि। Thank you so much.
ल हस्, धन्यवाद।
मसँग हुनुहुन्छ कृष्ण प्रसाद अधिकारी हुनुहुन्छ, नेकपा एमालेका पोखरा महानगरपालिका वडा नम्बर 30 का अध्यक्ष हुनुहुन्छ। उहाँसँगको पार्टीका अध्यक्ष हुनुहुन्छ, उहाँसँगको कुराकानी म यहाँ समक्ष राख्न चाहन्छु। पार्टी कसरी अगाडि बढ्दैछ, विकासका कुराकानी काममा चाहिँ कसरी सहभागिता छ, यी कुराकानी उहाँकै मुखारबिन्दुबाट। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
आरामै छु सर।
अधिवेशन चलेको छ है, कति व्यस्त हुनुहुन्छ?
अधिवेशन व्यस्तै छु सर। अधिवेशन अहिले अब देशको नेकपा एमालेको 10औं केन्द्रीय राष्ट्रिय महाधिवेशनको तयारीमा छौँ हामी, त्यसैमा व्यस्त छौँ सर।
वडा नम्बर 30 मा चाहिँ एमालेको चाहिँ सक्रिय कति छ विकासका कार्यहरूमा?
यो वडा नेकपा एमाले जितेको वडा हो, प्यानलसहित जितेको हो।
पक्कै।
हामी सबै सिटमा नेकपा एमाले विजय गरेको वडा हो यो। नेकपा एमालेको अहिले अस्ति भर्खरै मात्र देशभर 6 गते वडाका अधिवेशनहरू सम्पन्न भयो र त्यो 6 गतेको वडा अधिवेशनबाट म सर्वसम्मत रूपमा नेकपा एमालेको अध्यक्ष भएको हुँ। र यहाँ म एउटा युवा, उमेरले 40 वर्ष ननागेको र युवा भइरहँदाखेरि अहिले हामीसँग युवा जोस, युवा जाँगर ले कारणले गर्दाखेरि धेरै पार्टीमा आबद्ध रहनुहुने धेरै युवाहरू जो हिजो पार्टीको सङ्गठित सदस्य हुनुहुन्थेन। आज हामी धेरै युवाहरूलाई पार्टीको सङ्गठित सदस्य लगायत धेरै युवाहरूलाई पार्टीमा हामीले गोलबन्द गर्ने प्रयास गरेका छौँ र सक्रियता युवाहरूको भयङ्कर एउटा सक्रियता रहेको छ र धेरै कार्यक्रमहरू अथवा धेरै अभियानहरू पनि हामीले दिइराख्दाखेरि जुन पहिलाका अग्रज अभिभावकहरू केही पेन्डुलम अवस्थामा रहनुभएका आदरणीय व्यक्तित्वज्यू पनि आज हामीले गरेको कार्यक्रम देखेर निकै मोटिभेट भएर सक्रियतामा फर्किनु भएको छ।
पार्टीको विकासको कुरा राख्नुभयो, म समग्र विकासको कुरा राख्दैछु, वडा विकासको कुरा राख्दैछु। वडा विकासमा चाहिँ कतिको विकास पाउनु भएको छ? तपाईँकै सरकार रहेछ, स्थानीय सरकार।
हो हो
एउटा आम जनताको नजरबाट हेर्नु भनिदिँदाखेरि के के पाउनुभयो?
हो हो। अब पोखरा महानगरपालिका वडा नम्बर 30 यस्तो भाग्यमानी वडा हो कि जो गण्डकी प्रदेशकै सरुवा रोग अस्पताल हाम्रै पोखरा महानगरपालिका वडा नम्बर 30 मा छ। त्यसमा पनि नेकपा एमालेको सरकार जुन बेला थियो, गण्डकी प्रदेशकै मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ हुनुहुन्थ्यो। उहाँहरूकै पहलमा हामीले उक्त अस्पताल हाम्रै पोखरा महानगरपालिका वडा नम्बर 30 मा राख्न सफल भयौँ। पोखरा महानगरपालिका वडा नम्बर 30 मै पोखरा विश्वविद्यालय छ। पोखरा महानगरपालिका वडा नम्बर 30 मै हामीहरूकै पहलमै इलाका प्रशासन कार्यालय, जुन हामी लेखनाथवासीहरूको पासपोर्ट निकाल्नको लागि पोखरा धाउनुपर्ने अवस्था थियो, यो अहिले यहीँ लेखनाथ नगरपालिकाभित्रको नि सेन्टर पोइन्ट एउटा मुटु सिसुवामा अथवा चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 30 मा इलाका प्रशासन कार्यालय पनि हामीहरूकै पहलमा अथवा वडा सरकारकै पहलमा यहाँ बस्न सफल भएको छ। अहिले हामी तत्काल नै पोखरा विश्वविद्यालय अन्तर्गत एउटा चाहिँ मेडिकल अस्पताल पनि हामीले बनाउने तयारीमा पनि छौँ र तत्काल नै वडा अध्यक्षले ज्यूले पनि भनिसक्नु भयो होला, हामीले हाम्रै पहलमा, पार्टीकै पहलमा र वडा सरकारकै पहलमा हामीले मालपोत र नापी हामीले इलाका प्रशासन कार्यालय पनि तपाईँको अहिले अस्थायी भवन छ भने हामीले चाहिँ थायी भवनमै हामीले यही वडा नम्बर 30 को खुदी जुन ठाउँमा हामीले चाहिँ राख्ने पहल पनि गरेका छौँ र त्यसमा पार्टीको अत्यन्त सक्रियता पनि रहेको छ। लगायत अब वडा नम्बर 30 मै गण्डकी प्रदेश स्तरीय ट्राफिक कार्यालय पनि हामीहरूकै पहलमा अथवा वडा सरकारकै पहलमा जुन बेला मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ हुनुहुन्थ्यो, उहाँले पनि हामीलाई सहजीकरणको भूमिका निर्वाह गर्नुभएर यो वडा नम्बर 30 मै हामीले गण्डकी प्रदेश स्तरीय ट्राफिक कार्यालय पनि यहीँ राख्न सफल भएका छौँ।
विकासका क्रम तीव्र गतिले भयो वडा नम्बर 30 मा।
तीव्र गतिमा भएका छन्। मलाई लाग्छ वडा नम्बर 30 मा मलाई लाग्छ मैले साबिकको 8 विशेष गरी खुदी क्षेत्रमा र हाम्रो 8 गरेर दुईवटा वडा गरेर हेर्छ वडा नम्बर 30 भएको छ। मलाई लाग्छ 80% चाहिँ हामीले कालोपत्र यो वडा नम्बर 30 मा हामीले सम्पन्न गरिसकेका छौँ अहिले 5 वर्षभित्रमा। अब अर्को सरकारले त वास्तवमा भन्ने भने आयो भने हामीले गर्न पर्ने ठाउँ अथवा विकास निर्माण गर्न पर्ने ठाउँ मलाई लाग्छ त्यति धेरै छैन जस्तो लाग्छ। किन भन्दा बाटो हिजो पिच बाटो थिएन, कालोपत्र भएका धेरै थिएन, अहिले 80% काम चाहिँ सम्पन्न भइसकेको छ वडा सरकार आइसके पश्चात।
यहाँले अर्को सरकार अथवा चाहिँ आउने सरकारको कुरा गर्नुभयो, त्यति बेला पनि यहाँका जनताले चाहिँ यही पार्टीलाई दिन्छ अथवा यही सरकार हुन्छ, के छ सम्भावना?
हजुर, सम्भावना यो विकास जुन हामीले गरेको देखेर मलाई लाग्छ यहाँका जनताहरूले प्रभावित पनि हुनुहुन्छ है। र हिजो वडा नम्बर 30 मा धेरैजसो अलमोस्ट सबै बाटाहरू कच्ची बाटाहरू थिए, आज धेरै बाटाहरू तपाईँको के छ भन्नुहुन्छ भने कालोपत्र भएका छन्। कुलो तपाईँको चाहिँ के अरे चाहिँ ढल नालाहरू सबै चाहिँ तपाईँको हाम्रै सरकारको पालामा धेरै खालका चाहिँ विकासका निर्माणहरू भइरहेका छन्। अब तपाईँको खानेपानीको अफिस पनि अहिले हाम्रै पहलमा यहीँ चाहिँ के वडा नम्बर 30 मा जुन वडा कार्यालयको भवनसँगै जोडिएको खानेपानी भवन पनि हामीहरूले पहलमा र वडा सरकारकै पहलमा हामीले यहाँ ल्याउन सफल भएका छौँ। लगायत विभिन्न खालका तपाईँको के छ भन्नुहुन्छ भने सरकारी सेवा सुविधाहरू पनि हामीले वडा नम्बर 30 मै राखेका छौँ र बाटो निर्माणका कामहरू देखिबाट लिएर धेरै चाहिँ विकासका कामहरू यो वडा सरकार र वडा सरकारको समन्वयमा पार्टीले पनि अहम भूमिका निभाएको मैले विश्वस्त जनाउन चाहन्छु। त्यो कारणले पनि नेपाली जनताहरू मलाई लाग्छ यही सरकारलाई अथवा चाहिँ पार्टी नेकपा एमालेलाई पुनः विजय गराउनु हुनेछ जस्तो मलाई लाग्छ हाम्रो चाहिँ यो विकास निर्माण काम देखेर।
पार्टी फुटेको छ होइन, अहिले चाहिँ थोरै फरक होला, मत फरक हुनसक्छ, त्यसले घाटा होला कि नहोला, के होला
मलाई लाग्छ वडा नम्बर 30 मा त्यस्तो खालको घाटा अथवा चाहिँ हामीलाई क्षति पुग्छ जस्तो मलाई लाग्दैन।
क्षति?
किन भन्दा त्यति धेरै चाहिँ जुन पार्टी फुटेर अर्को पार्टीमा जानु हुने मान्छेको सङ्ख्या निकै न्यून छ अथवा त्यसले कुनै खालको चाहिँ असर हामीलाई पर्छ जस्तो मलाई लाग्दैन।
कृष्णजी, यो मिठो कुराकानीको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको आगामी राजनीतिक यात्रा सफल रहोस्, शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद। यहाँहरूको टिम जुन गोल्डन I टेलिभिजनको टिम, यहाँले मलाई एउटा पार्टीको तर्फबाट शुभकामना मन्तव्य अथवा शुभकामना सहित आफ्नो भनाइ राख्न दिनुभएकोमा यहाँहरूको टिमप्रति हार्दिक आभार, हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
म्याक्सको म्याक्सिमम अफर। म्याक्स नेट टिभीमा 150 भन्दा बढी HD च्यानलहरू, हाई स्पिड इन्टरनेट 100 Mbps सम्मको सुविधा अब सातै प्रदेशमा। अबको कनेक्सन म्याक्स नेट सोल्युसन्स। जडानको लागि सम्पर्क गर्नुहोला। Max digital TV.
Coco, Coco, Coconut, Karmacharya Coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits. Coco, Coco, Coconut, Karmacharya Coconut. स्वादिलो छ, मिठो छ, सबैभन्दा टेस्टी छ। Karmacharya Coco, the most delicious coconut biscuits.
पोखराकै सबैभन्दा सस्तो राम्रो गुणस्तरीय सामानहरूका लागि सम्झनुहोस् बिग सेल सिद्धार्थ चोकमा बम्पर सेल चलिरहेको छ। Cotton pant, jeans pant, cut rice pant, boxer pant bumper सेलमा 950। छानी छानी क्याजुअल प्यान्टहरू, leather shoes, sports shoes bumper सेलमा मात्र 1200। क्याजुअल सर्टहरू, कटन सर्ट, चेक सर्टहरू छानी छानी मात्र 500मा। नेपालकै सबैभन्दा सस्तो मूल्यमा होलसेल मूल्य ब्रान्डेड तथा नन ब्रान्डेड सामानहरूका लागि हामीलाई सम्झनुहोस्। Ramp brand, retro brand, black brand, 80 degree brand, साथै नाइक, एडिडास, पुमा र रिबुक ब्रान्डको जुत्ता तथा लुगाहरू र स्पोर्ट वेयरका लागि हामीलाई सम्झनुहोस्। साथै ब्रान्डेड सामानहरूमा 25% डिस्काउन्ट। सबै ब्रान्डेड सामानहरू पाइनुका साथै होलसेल तथा खुद्रा बिक्री गरिन्छ। सम्पर्क बिग सेल सिद्धार्थ चोक, मोबाइल नम्बर 9814188804, 9826602262। सिद्धार्थ चोकमा, सिद्धार्थ चोकदेखि बिन्दवासिनी जाने मेन रोडमै सेकेन्ड होम।
पोखराको लेकसाइडबाट जाने क्रममा सेदीमा रहेको पर्यटकको लागि एकदमै सर्वसुलभ बस्न खान एकदमै सहज भएको चारकोल प्राइभेट लिमिटेड, जुन चाहिँ सेदीको बाटोको दाहिने साइडबाट अवस्थित रहेको छ।
यसको महत्त्वपूर्ण सेवा सुविधाहरू थकाली खाना, लाइभ बारबिक्यू, 7वटा रुमको व्यवस्था,
पार्टी रेस्टुरेन्टको व्यवस्था र विभिन्न लाइभ स्पोर्ट्स बार, प्रोजेक्ट र राम्रो खाना अनि बस्नको सुविधा पनि छ। यहाँ विभिन्न तालको माछाको परिकारले साथै शान्ति स्तूपा, श्री सिद्धेश्वर महादेव र फेवातालको रमणीय दृश्य पनि हेर्न सकिन्छ। एकचोटि हजुरहरू पनि यो होटलमा गएर स्वागत गर्ने अवसर अवश्य दिनुहोला।
सम्पर्क होटेल चारकोल प्राली, सेरी पोखरा 18। सम्पर्क नम्बर 9847904228, 42006 6।
प्रोपाइटर प्रदीप गुरुङ, सलेश महर्जन, दिजेश वाग्ले। पोखराको लेकसाइडमा रहेको the Freedom Cafe restaurant and bar, जहाँ नेपाली, इन्डियन, कन्टिनेन्टल र इटालियन ब्रान्डहरू पाइन्छ। यहाँबाट विभिन्न नेपाली अर्ग्यानिक कफीको एक चुस्की लगाउँदै यहाँ रहेको एकदमै सुन्दर फेवाताल पनि हेर्न सकिन्छ। यसका विशेषताहरू 100% Nepali organic coffee, cocktails, mocktail, विभिन्न डोमेस्टिक हार्ड ड्रिङ्कका साथै बाहिरी हार्ड ड्रिङ्कहरूको पनि सुविधा रहेको छ। तपाईँ पनि एकचोटि the Freedom Cafe restaurant and बारमा अवश्य एकचोटि जानुहोस् र स्वागत गर्ने अवसर दिनुहोस्। सम्पर्क hotel the Freedom Cafe restaurant and bar, 23 street, Khahari Lakeside, Pokhara. सम्पर्क नम्बर 9819181213, 9817169060। प्रोपाइटर भुवन जीसी।
लेखनाथको मुटु अर्घौं चोक अनि अर्घौं चोकमा अवस्थित विशाल एग्रो स्टोर्स। तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफुल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दुध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफुल सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ।
Agro stores, Pokhara 27, Lekhnath Chowk, proprietor Vishnu Lamichhane. सम्पर्क 9856033822, 9856081768 र 9805866215।
के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 रामबजार, कालिका चोक। फोन नम्बर 061 432 551, 9816183577, 9846035282। प्रोपाइटर हरि दुलाल। पोखराको मुटु सिर्जना चोकमा अत्याधुनिक पर्वत शर्मा अटो वर्कसप तथा कारवासमा तपाईँ सबैलाई स्वागत गर्न चाहन्छौँ। हाम्रा सेवाहरू टायर रिपेयरिङ नयाँ तथा पुरानो उपलब्ध छ। बाइक तथा स्कुटर सर्भिसिङ, कार वासका साथै रबिङ र पोलिसिङ पनि गरिन्छ। अनुभवी मिस्त्रीद्वारा सर्भिसिङ तथा सफाई गरिन्छ। मोबिल तथा पार्ट्सहरू सुपथ मूल्यमा पाइन्छ। सम्पर्क ठेगाना पर्वत शर्मा अटो वर्कसप तथा कार वास, सिर्जना चोक, पोखरा, 40 साइकलको ठिक अगाडि। सम्पर्क नम्बर भुवानन्द बस्याल 9806613506, मधुसूदन बस्याल 9806670481, बालकृष्ण बस्याल 9815181437। कृपया एकपटक सेवा गर्ने मौका दिनुहोस्। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुनचाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनीहार, सिखरी, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटरे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औठी, कर्की बिया, औठी बेरुवा, औठी छापा, कुसे औठी, पाउजू, बिच्छी कंगन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, प्याङलिङ। साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गरगहना तथा सामानहरू अर्डर अनुसारको गरगहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061 536 452, 9804135504। प्रोपाइटर अमृत गहतराज। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा, नेपाली काङ्ग्रेस पार्टी कार्यालयसँगै हाम्रा सुविधाहरू निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा, बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क Himalayan garden market, Chipledhunga 4, Pokhara, Kaski. Mobile number 9846032154।
Pokhara महानगरपालिकाको वडा नम्बर 30 मा छौँ र 30 का गतिविधि यहाँ समक्ष राख्दैछौँ र 30 नम्बर वडाका अध्यक्षज्यूसँगको कुराकानी राख्न चाहन्छु। कसरी विकास हुँदैछ, के के भए विकासका कुराकानी यहाँ समक्ष म स्वागत गर्न चाहन्छु। श्रीराम पोखरेल हुनुहुन्छ, पोखरा महानगरपालिका वडा नम्बर 30 का अध्यक्षज्यू हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
राम्रो हुनुहुन्छ?
सन्चै छु।
वडावासीलाई कस्तो छ?
वडावासी सबै सन्चै हुनुहुन्छ, राम्रो छ।
लगभग 5 वर्ष हुन आँट्यो।
लगभग आँट्यो।
के के काम भयो यो बिचमा? विकासका क्रमहरू के के भए? बाटाघाटा कता पुगे? कस्तो भइराखेको छ वडा नम्बर 30 मा?
अब सबभन्दा मुख्य कुरा त म गोल्डन I टेलिभिजनलाई सर्वप्रथम स्वागत गर्न चाहन्छु। हाम्रो वडामा आएर विकासका गतिविधिको बारेमा जानकारीमूलक जुन मैले दिन पाउने कुराहरू मैले यहाँहरू समक्ष मार्फत आम पब्लिकलाई दिन पाउने अवसर जुराइदिनु भएकोमा म गोल्डन टेलिभिजनलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
र विकास गतिविधिका कुरामा हामीले 4-5 वटा शीर्षक अन्तर्गत विकासका पूर्वाधारका कुराहरू अथवा समग्र विकासहरू गर्ने गर्छौँ। अब आर्थिक विकासका पाटो, सामाजिक विकासका पाटो, पूर्वाधारका पाटो, सुशासनका पाटो र वन तथा वित्तीय व्यवस्थापनका, विपद व्यवस्थापनका पाटातिर हामीले हेर्ने गर्छौँ र यिनै अन्तर्गत रहेर हामीले धेरै कुराहरू गर्नुपर्ने हुन्छ। समग्रमा सबै वडाले त्यसरी नै गर्नुहुन्छ जस्तो मलाई लाग्छ। र हाम्रोमा भन्नुहुन्छ भने हामी 74 वैशाखको 31 गते हो कि जस्तो लाग्छ मलाई, हामी निर्वाचित भएर आयौँ। त्यस पछाडि हाम्रो नजरमा धेरै नै विकास भएको छन् जस्तो मैले फिल गरेको छु र नागरिकले पनि त्यो फिल गर्नुभएको छ।
पक्कै पक्कै।
किनभने यहाँ अब पहिला मैले थोरै सबै पाटोतिरबाट कुरा गर्छु। शिक्षाको पाटोमा भन्नुपर्दाखेरि हामी कहाँ 12-15 वर्ष अगाडिदेखि, करिब 20 वर्ष अगाडिदेखि हामीले शिक्षामा यसलाई अलिकति चेन्ज गरेर लानु पर्यो अथवा यसलाई चाहिँ अलि व्यवस्थित गरेर लानु पर्यो। यो हाम्रो वडा नम्बर 30 मा विज्ञान विषयको अध्ययन अध्यापन गर्ने कुराहरू थिएनन्। यहाँका मान्छेहरू धेरै टाढा जानुपर्ने र यसलाई जमर्को गरेको धेरै हाम्रा पुर्खाले पनि जमर्को गर्नुभएको थियो र हामीभन्दा अगाडिका साथीहरूले पनि गर्नुभयो होला, तर त्यो सफल हुन सकेको थिएन। हामी आइसकेपछि हामीले अहिले शिक्षातिरमा साइन्स विषय विज्ञान सब्जेक्टलाई लिएर अहिले 11-12 क्लास चलाएको छौँ। राम्रो विद्यार्थीहरू पनि हुनुहुन्छ र त्यसको परिणाम पनि राम्रो आएको छ। अहिले त्रिभुवन शान्ति नमुना माविमा त्यसै नमुना परेको होइन, नमुना मावि नमुनाकै रूपमा पनि त्यहाँ भौतिक पूर्वाधारदेखि लिएर सबै कुराले सुविधा सम्पन्न कास्कीको अब त्यहाँको लाइब्रेरीको कुरा गर्ने हो भने कास्कीको टप पोस्टमा आउने खालको चाहिँ नि बनेको छ अहिले। यो एउटा हामी आएपछिको एउटा शिक्षाको क्षेत्रमा भएको परिणामका कुराहरू।
शिक्षाको चाहिँ
अरू विद्यालयहरू पनि छन् हाम्रो वडामा, निजी पनि छन् र विशेषतः गर्दा सरकारी विद्यालयहरूमा त्यो उन्नति प्रगति भएका कुराहरू छन्। अहिले हामीले त्यहाँ प्रदेश सरकार मार्फत एउटा बौद्धिक अपाङ्गको विद्यालय, प्रदेश स्तरीय विद्यालय पनि हामीले यही 30 नम्बरमा स्थापना गर्न सफल भयौँ।
वडामा चाहिँ स्थापित गर्नुभयो।
किनकि त्यो त्यही सहज रूपमा आउने पाटो चाहिँ होइन। हामीले निकै प्रयत्न गऱ्यौँ, गरिसकेपछि मन्त्रीज्यूबाट चाहिँ हुने भयो। मन्त्रीज्यूबाट मन्त्री परिषदले पास गरेर त्रिभुवन शान्ति नमुना माविको कम्पाउन्डमा गर्ने भनेर अहिले 11 जिल्लाको 300 जनाको आवासीय विद्यालय निर्माण भइरहेको छ। र यी शिक्षातिरका गतिविधिहरू भयो। अरू आधारभूत विद्यालयहरू पनि हामीसँग छन् र तिनको पनि बिस्तारै बिस्तारै प्रगति गर्दै तिनका भौतिक संरचनाहरू बनाउँदै हामी अगाडि बढेका छौँ। यो शिक्षातिरको पाटो हो। र सँगसँगै मैले शिक्षामै हुँदाखेरि थोरै पूर्वाधारका कुराहरू म केही समयपछि राख्छु, विकास निर्माणका कुराहरू, हामी आएपछि भएका गतिविधिका कुराहरू। र यो पोखरा युनिभर्सिटी हाम्रो वडामा अलिक पहिलेबाट भइरहेको हो र त्यसको गतिविधिका बारेमा त्यहाँ चासो राख्दाखेरि हस्पिटल खोल्ने कुराहरू चाहिँ धेरै अगाडिदेखि चल्दै आएका 4वटा भिसी रजिस्ट्रारको कार्यकाल सकियो। करिब 4 चौको 16 वर्ष अगाडिदेखि नै सकियो उहाँहरूको चाहिँ यो हुँदै गयो र यो सफल हुन हामी सकेनौँ। र हामीले विशेष गरी म आफू बढी त्यहाँ इन्भल्भ के भएँ भने भिसी रजिस्ट्रारसँग भेटेर अहिले आएको टिमसित बसेपछि तपाईँहरूले यहाँ हस्पिटल छिटै खोल्नुहुन्न, यो कार्यकालमा गर्नुहुन्न भने मैले एउटा दुईवटा कार्यक्रममा पनि खुला आमसभामा भनेको थिएँ, नेपालीको आन जस्तो भयो, जुन जोगी आउँछ कानै चिरेको भने जस्तो तपाईँहरू नि एप्लिकेसन दिने, पैसा गोजी हाल्ने जाने त होला, होइन भने काम गरेर देखाउनु पर्यो। यो क्षेत्र नम्बर 1 सिङ्गो अथवा पोखराको पुरै बेल्ट सबै र लमजुङ, तनहुँ यी सबैका मान्छेहरू आएर औषधि उपचार गर्ने केन्द्र यो यहाँ छ। यो सेन्टरमा अनि बीएससी नर्सिङ क्लास तपाईँहरूले बन्द गर्ने बेला आइसक्यो, अब तपाईँहरूले कति दिन भन्छुन गर्नुहुन्छ, तसर्थ यहाँ शिलान्यास गर्नुहोस्, हस्पिटल खोल्नुहोस्, हाम्रो साथ सपोर्ट रहन्छ। के गर्नुपर्छ हामी महानगरपालिकाबाट गर्नुपर्ने कुराहरूमा 30 नम्बरले पहल गर्छ, हामी तपाईँको सपोर्टमा छौँ भनेर बेसनी जोडजुलुम गरिसकेपछि अहिले त्यो स्थापना गर्नलाई सुरु भएको छ। एउटा खुसीको कुरा यो शिक्षाको पाटोतिरै भएको भएर मैले थोरै जोड्न चाहेँ पोखरा युनिभर्सिटीको हकमा।
त्यो पनि रह्यो। पक्कै पक्कै
र अहिले हस्पिटल बन्न सुरु भएको छ, त्यहाँ एउटा बिल्डिङ खाली गरेर रङरोगन भइरहेछ। इमिडिएटली नै 50 बेड अहिले तत्कालै 2-3 महिनाभित्रमा अब त्यहाँ औषधि उपचार गर्ने कक्ष निर्माण हुँदैछन्, भइरहेको छ। र शिलान्यास पनि 300 बेडको शिलान्यास भएको छ यो त्रिभुवन शान्ति अगाडिपट्टिको चौरमा। यो एउटा विकासको पाटो पनि हो भनेर मैले यसलाई हेर्न चाहन्छु।
पक्कै पक्कै विकासै हो नि, शिक्षा नै विकास हो। अब कुरा गरौँ बाटोघाटो, मैले सुरुवातमा राखेको थिएँ, शैक्षिक कुरा पनि आयो, ठिक छ, यो चाहिँ तपाईँको कार्यकालमा भएको छ, पक्कै जनताले यसको मूल्याङ्कन गर्नेछ। बाटोघाटो के छ, धुलो धुवाँ अझै चाहिँ हामीले खानुपर्ने अथवा यहाँको जनताले खानुपर्ने छ कि त्यो क्लिन चट अब चाहिँ मान्छेले चर्चिटक्क लुगा लगाएर चाहिँ सडकमा जान सक्ने, हिँड्न सक्ने अवस्था छ?
धन्यवाद छ। मैले थोरै बाटोघाटोतिर अब जोड्ने प्रयत्न गर्दैछु। मैले यो पूर्वाधारतिरका कुराहरूतिर आएँ है, त्यो दोस्रो पाटोतिरका कुरामा आएँ। यो बाटोघाटो हामी आउनुभन्दा अगाडि एउटा सिसुवा सिसाघाट राजमार्गको सिसुवाबाट देउराली फेरीसम्म भन्दा दुई लाइन, तर एउटा बस मात्रै टुक्रुक्क हिँड्ने खालकोमा कालोपत्रे थियो। र एउटा मैले देखेको तालचोकबाट बेगनासताल जाने बाटो एउटा दुईवटा बाटो पिच थियो, अरू समग्रमा कालोपत्रे भन्ने कुरा देख्न मुस्किल मुस्किल थियो। सिसुवा बजारभित्रको एउटा बाटो थियो, यति तिनवटा बाटो कालोपत्रे थिए। र हामी आइसके पछाडि यो गर्नुपर्ने अलि अगाडि नै हो। मैले के महसुस गरेको छु भने हामीभन्दा अगाडि पनि धेरै जनप्रतिनिधिहरू आउनुभयो, तर गरेदेखि हुँदो रहेछ भन्ने खालको फिल अहिले हामीले यो 2-3 वर्षमै त्यो फिल किन गऱ्यौँ भने हामीले 74-75 74मा हामी चुनावमा जितेर आयौँ। 74-75को योजनामा करिब 7 किलोमिटर बाटो वडा नम्बर 30 भित्र ती अहिले मैले भनेका बाटाभन्दा भिन्न बाटो हामीले पिच गऱ्यौँ कालोपत्रे ढलानसहित। र ती बाटाहरू बन्दै गर्दा हामीले 2 वर्ष उपभोक्ता समिति मार्फत काम गर्न एउटा अनुकूल मिलेको थियो। र जब 2 वर्ष पछाडि अनि नेपाल सरकारकै नियम चेन्ज गर्यो र उपभोक्ता समितिले कालोपत्रे गर्न पाइँदैन, ढलान गर्न सक्नुहुन्छ, कालोपत्रे गर्न पाउनुहुन्न र ठुला साधन प्रयोग गर्न पाइँदैन, इक्विपमेन्टहरू प्रयोग गर्न पाइँदैन अब उपभोक्ता समितिले भनेपछि केही मात्रामा थोरै खस्किएको अवस्था चाहिँ छ। तथापि त्यति हुँदाहुँदै पनि हामीले एका दुई बाटाहरू बाहेक नयाँ ट्र्याक खोलेका हरेक वर्ष खुल्छन्, ती सबै कालोपत्रे हुन्छ भनेर तत्कालै हुने अवस्था पनि छैन र सम्भावना पनि छैन। तर पुराना जति पनि बाटाहरू थिए हामी आउने बेलामा खुलेका ट्र्याक खुलेका बाटाहरू, ती बाटालाई स्तर उन्नति गरेर 6 मिटरको बाटा 1-1 मिटरको नाला यस्ता खालका संरचनाहरू निर्माण गरेर करिब करिब हामीले 12 देखि 15 किलोमिटर बाटो यो भित्रका समग्र बाटाको लम्बाइ नाप्दाखेरि त्यति बाटो हामीले कालोपत्र गरेका छौँ। अहिले हामी खेतमा जान्छौँ, कार चढेर जान्छौँ
हो,
हामी
त्यो विकास भएको छ वडा नम्बर 30 मा,
वडा नम्बर 30मा। मैले यो दावाका साथ भन्न सक्छु, ठ्याक्कै मन्दिर बनाउन त अलि सकिएन, यो गाउँै हो, ग्रामीण एरिया पनि भयो होइन, तर हाम्रो आत्माले फेयरली कुरा गर्दाखेरि समग्रमा वडा नम्बर 30मा महानगरपालिका भइसकेपछि र हामी निर्वाचित भएर आइसकेपछि धेरै नै यो परिवर्तन आएका छन् बाटाघाटाको हकमा।
ग्रामीण विकास।
तपाईँ देख्न सक्नुहुन्छ, यो ढुङ्गेपाटन बेल जानुहोस्, प्रत्येक बाटाहरू पिच भएका छन्, एउटा गल्ली भएको छैन। त्यो म थोरै जोडेँ। त्यसमा पनि दुई पटकसम्म हामीले पैसा नराखेको होइन, वडाले बजेट विनियोजन गरेर त्यहाँ पैसा राखियो। त्यहाँको केही नागरिकहरू, एका दुई नागरिकहरूले हामी अहिले बनाउँदैनौँ भन्ने खालका कुरा गरेको कारणले मात्रै त्यो बाटा बन्न सकेको छैन। एउटा बाटो त्यही त्यहाँ परेको बजेट अर्को ठाउँमा रकमान्तर गरेर पाउरास बजारको अहिलेको वडा प्रहरी कार्यालय अगाडिको बाटो नै त्यहीँको बजेट लगाएर हामीले पिच गरेका छौँ भने समग्रमा हाम्रो वडाभित्र पिचका बाटाहरू धेरै छन्, कालोपत्रे बाटाहरू, र दुई चारवटा बाटाहरू ढलान बाटाहरू पनि भएका छन्। हामी आइसकेपछि छोटा छोटा बाटाहरू चाहिँ ढलान भएको छन्, अलि लामो लामो बाटाहरू चाहिँ कालोपत्रे भएको अवस्था छ। सडकको आधारमा अब सडक बोर्डबाट पर्ने बाटाहरू अहिले हामीले 4 लाइनको बाटो सिसुवाबाट खुदीसम्म यो वर्षको योजनामा 1050 मिटर एक साइड, 1050 मिटर एक साइड, करिब 2000 मिटर लम्बाइको बाटो अहिले हामीले काम सुरु भइरहेको छ। अहिले सिसुवाबाट तल माछापुच्छ्रे चोकभन्दा तलपट्टिबाट अहिले खुदीको पुछारसँग आइरहेको पनि छ। र
यो धार्मिक स्थलहरू स्थापनामा चाहिँ वडाको जिम्मेवारी रहन्छ कि रहँदैन, के हुन्छ? यसले पर्यटक पनि ल्याउन मिल्थ्यो अथवा चाहिँ तान्न मिल्थ्यो,
ठिक छ, मैले त्यतातिर पनि जोड्छु र मैले थोरै त्यही बाटाको चाहिँ सक्न लाएँ र त्यो बाटोहरू अहिले काम निरन्तर रूपमा अगाडि बढिरहेको छ।
के छ? ओके,
केही केही कुराहरूमा थोरै अवरोध आउने स्वाभाविक कुराहरू हुन्।
पक्कै।
हामीले नागरिकसित बसेर उहाँहरूलाई कन्भिन्स गरेर थोरै हटाइदिनुहोस्, यो तपाईँकै हिँड्ने बाटो हो, तपाईँकै अब राम्रो हुन्छ, चाक्लो गर्नुपर्छ भनेर अहिले हामीले त्यसरी बाटो ल्याइरहेको अवस्था पनि छ। र समग्र रूपमा हेर्दाखेरि बाटाघाटाको हकमा चाहिँ वडा नम्बर 30 बाटोमा कमजोर छैन। कालोपत्रे बाटो धेरै छन्, कच्ची बाटाहरू अलि थोरै छन्। ती अब यो वर्ष र आगामी वर्षमा धेरै बाटाहरू सम्पन्न हुन्छन्। एका दुई छिटपुट बाहेक सबै बाटाहरू हाम्रोमा चाहिँ पूर्ण रूपमा चाहिँ सफल भएको चाहिँ मैले देखेको छु। र यहाँले भन्नुभयो अहिले यो धार्मिक पर्यटन पाटातिरका कुराहरू,
सम्भावना के छ?
मठ मन्दिरका कुराहरूतिर पनि जोडिन्छ होला जस्तो लाग्छ मलाई।
पक्कै पक्कै पक्कै।
हामी कहाँ एउटा त हाम्रो वडा भाग्यमानी वडाको रूपमा मैले आफैले घोषणा गरेको छु, नाम पनि खुसीको रूपमा राखेको छु मैले वडालाई। अब खुदी र सिसुवा मर्ज भएर यो वडा नम्बर 30 भएको खुसी, यो खुसीको वडा हो यो।
खुसी हो,
र एउटा धार्मिक दृष्टिकोणले हाम्रो वडाको भूगोल पनि कस्तो छ भने अलि लाम्चो आकारको छ र उत्तरमा सिरानमा मनोकामनाको मन्दिर छ र बिचमा आएर राम भगवानको मन्दिर, रामको मन्दिर छ।
खुसीको वडा।
बिच एकदम एज अ बिचमै के वडा नम्बर 30 को समग्र लम्बाइको बिचमै सिरानमा टापुमा चाहिँ नि डाँडामा चाहिँ नि मनोकामना मन्दिर, बिचमा रामको मन्दिर र अन्तिममा लास्ट यसको चाहिँ नि 32 नम्बर 733 नम्बरको सिमानामा गएर हामीले एउटा पशुपतिको मन्दिर छ। यो चाहिँ विश्व सम्पदा सूचीमा पनि परेको छ यो पशुपतिको मन्दिर।
परेको छ
भने यो एउटा मन्दिरै मन्दिरको वडाको रूपमा पनि हेर्न सकिने, पर्यटकीय दृष्टिकोणले पनि राम्रो छ त्यहाँ हेर्दाखेरि।
यो।
र यो भित्र समग्रमा यहाँ अरू अरू पनि मन्दिरहरू छ, शिवजीका मन्दिरहरू नभएको होइन, सबै छन्, धेरै मन्दिरहरू छन्।
पक्कै धार्मिक स्थल अथवा चाहिँ पर्यटकलाई लोभ्याउन सक्ने यो एउटा केन्द्र पनि भयो।
यो एउटा केन्द्र एउटा टापुमा भएको हुनाले मनोकामना मन्दिरलाई अलिकति स्तरबन्दी गर्न सकियो भने त्यसलाई हामीले प्रयत्न जारी राखेका छौँ। काम भइसकेको छैन, मन्दिरको काम त छँदैछ, तर त्यहाँ एउटा भ्यू टावर बनाएर गर्ने प्रयत्नमा हामी छौँ। एउटा शिशमहल बनाउने हाम्रो उद्देश्य पनि छ र हामीले एउटा डिपिआर तयार गरेका छौँ। त्यो पेस गरेर निरन्तर रूपमा हुने कुरा यो बहुवर्षीय योजना हो, ठ्याक्कै एकै वर्षमा हुन सक्दैन।
त्यो हुन्छ होला, आशा गरौँ।
त्यो हुने सम्भावनाभित्रमा आशा चाहिँ हामीले राखेका छौँ, प्रदेश सरकारसँग कुरा गरेका छौँ, तसर्थ हुन्छ होला।
पक्कै पक्कै। अब थोरै चाहिँ पुरुष समान चाहिँ महिलाको विकास भइदियो भने गजब हुन्थ्यो होइन? त्यो त विकासका आधारहरू अथवा चाहिँ आर्थिक उन्नतिहरू होइन, त्यो भइदियो भने गजब हुन्थ्यो। यहाँको के छ वडामा चाहिँ, वडा नम्बर 30 मा चाहिँ महिला विकासका लागि के के गतिविधि गर्नुभएको छ, वडाले के के गरेको छ, थोरै जानकारी राखिदिनु भयो भने।
यो महिला र पुरुष भन्ने कुरामा कस्तो लाग्छ मलाई भने यो क्षमतामा भर पर्ने कुरा हो। मलाई व्यक्तिगत, मैले यो मेरो नितान्तै व्यक्तिगत कुरा गर्दैछु यहाँहरूको मिडिया मार्फत।
अह अह
क्षमता छ त्यो पुरुष पनि पछि पर्छ, महिला अघि जान्छ। क्षमता त हुनु पऱ्यो त। क्षमता अब घरबाट निस्किन दिन्न दिन्छ भन्ने कुरातिर त्यो अलग पाटो हो।
फरक रह्यो। अह
निस्किन त आफू पनि प्रयत्न गर्न पऱ्यो कि इच्छा शक्ति के छ। महिलाले इच्छा शक्ति देखाउनु भयो भने मलाई लाग्छ कसैले रोक्दैन बाहिर जानको निमित्त, समाजमा काम गर्नको निमित्त, सामाजिक काम गर्नको निमित्त। कसैको निधारमा लेखेको छैन महिलाले भित्र चुलो चम्को मात्रै गर्नुपर्छ भनेर। सबैले ओपन आएर काम गर्न पाइन्छ। यो एउटा खुला प्रजातन्त्रको देश हो होइन, युग पनि त्यस्तै खालको हो।
पक्कै।
मेरै परिवार बकाइदासित बाहिर बजारमा अब सामाजिक काममा हिँडिरहनुहुन्छ त, अनि म अरू परिवारले पनि त्यही खालको गर्छ होला भन्ने ठान्न पऱ्यो। र उहाँहरूलाई एउटा अलिकति सुरुदेखि नै महिलामा अलिकति कमजोरीपना भयो भने एउटा पहिल्यैदेखि भावनामा कता कति अन्तरकुन्दर उहाँहरूलाई चस्साको भने ओहो मलाई केही भन्छ कि छोरी मान्छे बाठो भयो भन्छ कि भन्ने एउटा परम्परावादी सोचले जगडिएर मात्रै हो।
ओहो।
र अहिले हामीले त्यसका निमित्त सचेतनामूलक कार्यक्रमहरू, महिलाहरूलाई सचेतनामूलक कार्यक्रम, कानुनका पाटाहरू सिकाउने कार्यक्रमहरू चाहिँ हामीले वडामा हरेक वर्ष यहाँहरूले महिलाहरूसँग सोध्न सक्नुहुन्छ, अरू नागरिकसँग सोध्न सक्नुहुन्छ। हरेक वर्ष ल्याएर हामीले जनचेतनाका कार्यक्रमहरू र यो कानुनका कुराहरू सिकाउनको निमित्त राम्रो राम्रो खालको वकिलहरूलाई लिएर आएर यही वडा कार्यालयको प्राङ्गणभित्र यही हलमा हामीले हरेक वर्ष गराएका छौँ। यो वर्ष गर्न बाँकी छ, हामीले हरेक साल गराएको छौँ भने तपाईँहरू अगाडि जानुपर्छ। यो कोटा खाने होइन के, कहाँ भाग बाँडेर कोटा खाने, क्षमता देखाएर खाने हो।
सही हो।
मेयर पुरुष चाहिने, उपमेयर महिला चाहिने कहाँ लेखेको छ? मेयर बन्न पर्यो, प्रधानमन्त्री बन्न पर्यो, हाम्रो उद्देश्य त्यो हो महिलालाई। तर आफ्नो क्षमता देखाएर अगाडि जानु पर्यो। यी कुराहरू छन्।
क्षमता विकास गर्नु पर्यो।
क्षमता विकास गर्नुपर्छ। त्यो क्षमता विकास गर्नको निमित्त हामीले दिने सहयोग गर्न पर्ने वडाले गर्ने सहयोगहरूमा महानगरपालिकाले आफ्नो पाटो गर्छ, हामी वडाले आफ्ना वडाभित्र गर्ने कुराहरू गर्ने हो। र वडामा हामीले त्यस्तो खालको एउटा ट्रेनिङको व्यवस्था, तालिमको व्यवस्था, चेतनामूलक कार्यक्रमहरू ल्याएर चाहिँ गरिरहेका कुराहरू छ। त्यति मात्रै होइन, महिलाहरूलाई अगाडि लैजाने
दक्षताका लागि चाहिँ सिपमूलक कार्यक्रमहरू होला।
सिपमूलक कार्यक्रमहरू छन्, हामी यहाँ चलिरहेको छ। महिलाहरू चाहिँ पुरुषसित घर परिवारको मूली मान्छे पुरुष हुन्छ, पुरुष प्रधान हो भन्छन्, मलाई त्यस्तो लाग्दैन। र महिलाले आफैले आय आर्जन गर्न सक्छ भनेर हेर्ने नै हो भने वडा नम्बर 30 को पाउरास बजारमा बरालथर भन्ने ठाउँ छ, यहाँ त्यो बरालथरमा गएर हेरे हुन्छ एउटा नमुनाको रूपमा। तान बुनाइ कार्यक्रमबाट अलि अल्छी खालको चाहिँ दिदीबहिनीले मासिक 6,000 7,000 रुपियाँ कमाउनुहुन्छ, 1 रुपियाँ उहाँको लगानी हुँदैन, 1 रुपियाँ। र अलि फुर्तिलो मैले गर्नुपर्छ, मैले कमाउनुपर्छ होइन, मलाई पुग्ने खर्च, मेरो परिवार चलाउने खर्च म यहाँबाट गर्छु भन्ने मान्छेले 22,000 25,000सम्म एक महिनामा आम्दानी गर्नुभएको छ एउटा तान बुनाइ कार्यक्रमबाट, जहाँ कि दुईवटा साना बाँसका लौरा भए पुग्छ। अरू सबै कुराहरू हामीले त्यहाँ दिएका छौँ सिप विकास तालिम केन्द्र मार्फत। के पनि गर्न पर्दैन, सामान उसैले दिन्छ, मेहनत आफूले गर्ने हो, कोठामा बसेर गर्ने हो। र 4-4 महिनामा पास आउट हुन्छ उनीहरू घर बसेर अर्को टिम गर्छौँ हामीले। त्यसरी करिब करिब अहिले 10 लटभन्दा बढी उतारिसक्यौँ। एउटा टिममा 40 देखि 50 जनाले ट्रेनिङ लिइरहनु भएको छ, सबैले आय आर्जन गर्नुभएको छ। 30 नम्बरको हकमा कुरा गर्दाखेरि त्यो एउटा नमुना योग्य पनि छ।
महिला विकासका लागि कार्यक्रम पनि छ।
महिला विकासका निमित्त त्यो कार्यक्रम हेर्न आउन पनि मैले आग्रह गरेँ, मैले यही मिडिया मार्फत।
पक्कै।
राम्रो छ त्यो,
पक्कै। एउटा अर्को एउटा समुदायको कुरा राख्छौँ, जस्तै दलित समुदायको चाहिँ विकासका लागि चाहिँ होइन, नेपाल सरकारले नै त्यसलाई चाहिँ दलित समुदाय भन्दै आयो होइन, उहाँहरूको विकासका लागि वडाले कसरी चाहिँ कार्य योजना ल्याएको छ अथवा चाहिँ वडाले कसरी हेर्ने गर्छ?
राख्नुहोस्। आछ, राम्रो कुरा राख्नुभयो। यो मैले दलित समुदाय भनेर मैले दलित भएर यो पाउनुपर्छ, म यो कोटामा पाउनुपर्छ भन्नेमा त मेरो आत्माले मान्दैन। तपाईँहरू सक्षम बन्नुहोस् भन्छु मैले। तर एउटा नियम कानुनमा भइरहेका कुराहरू राज्यले मानेका कुरा हामीले मान्दैन भन्न भएन भनेर बजेट त हामीले विनियोजन गर्छौँ दलितलाई स्तर उन्नति विकास गर्नका निमित्त, दलित कोटाका निमित्त।
उयो वडामा छन् दलितहरूको बस्ती कस्तो छ यो वडाको?
हाम्रो वडामा छन्, हुनुहुन्छ, राम्रै छ दलितहरूको बस्ती। हाम्रो मुसीटोलामा पनि अलिकति छ, विशेष गरी चाहिँ नि यही वडाको डुडामुख भन्ने माथि छ उत्तर साइडमा, त्यहाँ धेरै नै परिवारहरू हुनुहुन्छ, ठाउँ ठाउँमा छरिएर रहनुभएको छ, ग्रुप ग्रुप उहाँहरूले मागेका कुराहरूमा, ट्रेनिङका कुराहरूमा, तालिमका मात्रै नभएर उहाँहरूले बनाएका चाहिँ नि आफ्ना मठ मन्दिरका कुराहरूमा हामीले सपोर्ट गर्ने कुराहरू हामीले हरेक वर्ष गरेका छौँ, नगरेको होइन। उहाँहरूलाई पठन पाठनका निमित्त चाहिँ सिफारिस गर्नेदेखि लिएर हामीले भन्ने ठाउँहरूमा चाहिँ भन्ने कुराहरू हामीले कहीँ कतैबाट कञ्चित बाँकी राखेका छैनौँ। र उहाँहरूको उन्नति र प्रगतिका निमित्त तपाईँहरू फलाना छेत्री, फलाना बाहुन, फलाना गुरुङ भन्नेतिर नलाग्नुहोस्, हामी दलित हौँ भनेर एउटा मनोबल घटाउनुतिर नलाग्नुहोस्। जात त दुई जात हो मलाई भन्नुहुन्छ भने, छोरा मान्छे छोरी मान्छे हो, अरू कोही छैन,
पक्कै पक्कै हजुर, इन्टरनेसनल उसमा जानु हो, यही हो।
यही हो, यसरी जानुपर्छ मलाई भन्नुहुन्छ भने। नत्र तपाईँहरू अब नेपाल सरकारले यो पनि मैले धेरै ठाउँमा भन्ने गरेको छु, म यहाँ पनि भन्न चाहन्छु, यदि अन्यथा हुँदैन भने यो कोटा प्रणालीमा 42% ल्याएर अब एससी पास गर्यो अथवा चाहिँ आइएससी पास गर्यो, त्यो डक्टरको कोटामा पढ्न पाउने जसले 86, 88, 89%, 92% ल्याउँछ र त्यसले कोटा नभए बाद पढ्न नपाउने भनेको त्यो त तपाईँहरू आफैले पनि औषधि उपचार गर्न जाने यो कोटामा आएको डक्टर हो कि यो कोटा नपरेको डक्टर भने रोन्नुहुन्छ भोलि गएर तपाईँहरूले। मान्छेको जीवनको सवालका कुरा हुन्छन्, त्यो भएर यो कोटा सोटा नभन्नुहोस्।
एकचोटि तपाईँको म यसमा बहसमा आएँ, एकचोटि मान्छेले कम्पिट त गर्नुपर्छ, एक ठाउँमा गएर त कम्पिट गर्नुपर्ने हो नि, मतलब चाहिँ कम्पिटिसन त आउँछ नि होइन र?
पर्छ,
त्यो कोटामा आएको र नआएकोमा फरक हुन्छ,
कम्पिटिसन जानु पऱ्यो, फरक हुन्छ, कम्पिटिसन गरेर जान सक्ने बन्न पऱ्यो।
एक ठाउँमा त बन्ने गर्नै पर्छ। अहिले चाहिँ जसरी उठाइदिए पनि सरकारले होस् अथवा चाहिँ वडाले होस् होइन, समेट्यो ठिक छ, तर क्षमताविहीन कोटामा आयो भने म तपाईँमै एग्री भएरै कुरा गर्दैछु अथवा चाहिँ यो अरूलाई एग्री नहुन सक्छ, तर एकचोटि हामीले कम्पिटिसन गर्नुपर्छ, त्योभन्दा त हामी क्षमता विकास गरेर
क्षमताको वृद्धि गरेर जाऊँ के, हामी सक्षम हुनुपर्छ।
भन्नु स्वभाव के भन्नुभयो?
भोलि अब खुद दलित कोटाबाट परेको एकजना डक्टरले आफ्नै घर परिवारमा कुनै बिरामी पर्यो, इष्टमित्रमा बिरामी पर्यो, परको कुरै छाडिदिउँ, उहाँ आफैले के गर्नुहुन्छ, मभन्दा त फलानु राम्रो छ, मैले यो मेसो छैन भनेर गयो भने कति ब्याक हुने, कति राम्रो हुने, कति नराम्रो हुने।
दलित जनजाति अन्य अन्य कोटामा
तसर्थ क्षमताको विकास गर्नुपर्छ, सक्षम मान्छे त्यो पढ्न पाउनुपर्छ, मेरो मान्यता त्यो
कोट सबै ठाउँमा चाहिँ सक्षम आउनु पर्यो भन्ने यहाँको भनाइ।
आउनुपर्छ, उहाँहरू चाहिँ सक्षम बन्न पर्यो, मेरो उद्देश्य त्यो।
पक्कै सबै समुदाय सक्षम हुनुपर्छ भन्ने यहाँको उद्देश्य।
एकदम
अब अर्को जो ज्येष्ठ नागरिक छ उहाँहरूको व्यवस्थापन, उहाँहरूलाई चाहिँ कसरी मान सम्मान, अब विभिन्न वडाले चाहिँ उहाँहरूको लागि चाहिँ रिफ्रेसमेन्टकादेखि लिएर धार्मिकमा चाहिँ होइन कहिले यताउता लाने त्यो धेरै कुराहरू गर्दो रहेछ, हामीले त्यो चाहिँ सुन्यौँ।
गर्छ।
वडा नम्बर 30 ले कसरी गर्ने गरेको छ अथवा चाहिँ कसरी उहाँलाई चाहिँ उहाँको जीवनयापन जो छ कसरी सम्बोधन गर्नु भएको छ अथवा चाहिँ वडाले कसरी गरेको छ?
कति मिठो मिठो प्रश्नहरू गर्नुभएको छ। मैले यहाँ बोलाऊँ भने यहाँ ज्येष्ठ नागरिक भर्खरै मलाई अहिले नमस्ते गरेर बस्ने उहाँहरू यही काममा आउनुभएको। हरेक वर्ष जुन दिनबाट हामी यो वडामा पाइला टेक्यौँ निर्वाचित भएर, त्यही वर्षबाट लागू गरेर ज्येष्ठ नागरिक मञ्च हाम्रो यहाँ छ र हामीले गठन गरेको। र कतिपय ज्येष्ठ नागरिक मञ्चमा अब 70-80 वर्ष पुगेका बाआमाहरू हुनुहुन्छ, उहाँहरूले नेतृत्व गर्न नसकेर अलि कम उमेरकाले नेतृत्व त गर्नुभएको छ। यद्यपि उहाँहरूलाई सपोर्ट गरेर हामीले प्रत्येक वर्ष कुनै एउटा क्षेत्रमा, कुनै एउटा क्षेत्रमा, कुनै एउटा क्षेत्रमा हामीले भ्रमणको व्यवस्था गरेका छौँ र उहाँहरूलाई एउटा दिन बिताउनका निमित्त बाजागाजादेखि भजन कीर्तन हुन्छन्, यावत कुराहरू हुन्छन्, खैँजडी मुजारो हुन्छन्, टेलिभिजन हुन्छ, हामीले शिष्य चोकमा पनि राखिदिएका छौँ, ज्येष्ठ नागरिकको गौण बजारमा पनि राखिदिएका छौँ र एउटा यो अब खुदीको केन्द्रमा पनि राख्नुपर्छ कि भन्ने सोच बनाएका छौँ। ज्येष्ठ नागरिकहरू हामीसँग प्रसन्न हुनुहुन्छ भन्ने कुरा म एकदम विश्वस्त छु।
ओके, अशक्त जो हुनुहुन्छ होइन उहाँका लागि हजुर, उहाँका लागि यो भन्न पनि शब्द पनि कहिलेकाहीँ चाहिँ कहिलेकाहीँ यसले अप्ठ्यारोमा पार्ला कि भनेर
अपाङ्गहरू एकदम पार्न सक्छ,
सोच्नुपर्ने बाध्यता हुन्छ तपाईँ हामी जस्तो व्यक्तिले फेरि।
पर्छ।
उहाँको लागि के छ, कसो गर्नुभएको छ?
सपाङ्ग र अपाङ्गका कुरा आए। सपाङ्ग तपाईँ हामी अहिले हाल भइयो, भोलिका परिस्थितिले के जन बताउला त्यो अलग पाटो छ, हामी पनि अपाङ्ग हुन मिल्छ।
फरक कुरा
तसर्थ पहिले मनस्पटलमै हामीले के गर्यौँ भने, मैले मेरो कुरा गर्नुहुन्छ भने उहाँहरूलाई माया गर्नुपर्छ।
पक्कै।
जो अपाङ्ग हुनुहुन्छ उहाँहरू सपाङ्ग जति सक्षम हुनुहुन्न, उहाँहरूलाई माया गर्नुपर्छ। किनकि कोही कोही मात्रै मान्छेहरू जन्मिँदै अपाङ्ग भएर जन्मेको हुन्छ भने अधिकांश मान्छे तपाईँ हामी जस्तै अहिले गफ गरिरहेछौँ, अहिले मैले मिडियामा इन्टरभ्यू दिइरहेको छु, मेरा कुराहरू राखिरहेको छु, विकासमा कुरा राखेको छु भने केही समय पछाडि हामी पनि अपाङ्ग हुन मिल्छ, त्यो अवस्था नआउला भन्न सकिँदैन। तसर्थ उहाँहरूलाई हामीले हेर्ने नजर राम्रो हुनुपर्छ। उहाँहरूलाई कहाँ व्यवस्थापन गर्नुपर्छ, उहाँहरूको भवन बनाउनु पर्ने हो कि, अनि अपाङ्ग मैत्री चाहिँ नि जुन वडा कार्यालय छ, अरूहरू छ, त्यस्तो बनाउन आवश्यक छ र यी भिजनहरू ल्याउन पर्छ र यो भिजनतिर अगाडि बढ्नुपर्छ भनेर यहाँ पनि छन्। सृजनशील अपाङ्ग समाज भन्ने छ वडा नम्बर 30 मा। हुनलाई लेखनाथ समग्रको लेखनाथको हो, तर त्यसको कार्यालय हाम्रै 30 नम्बर वडामा छ।
उहाँलाई चाहिँ यो भत्ताको सुविधा केही छ, कसो हुन्छ अथवा चाहिँ दिने गरेको छ थोरै धेरै मान सम्मान
अपाङ्गको भत्ता, अब कसैको अलि धेरै हुन्छ रातो कार्ड, कसैको हरियोको अलि थोरै हुन्छ, तर उहाँहरूको चाहिँ नि त्यसको सिस्टम पनि छ, उहाँहरूले कानुन सम्मत पनि पाउनुहुन्छ र हामीले पनि प्रत्येक वर्ष वडाबाट सम्झिएर नै अपाङ्गलाई बजेटहरू विनियोजन गर्ने गर्छौँ।
त्यो मिलाएर?
तपाईँहरूलाई अपाङ्गले पनि गर्न सक्ने कामहरू हुन्छन्, मौरी पालन गर्न सक्छ तपाईँहरूले घरमा, किन यतिको मान्छे गर्नुहोस् भने मैले अस्ति गत वर्ष 20वटा मौरीको घार वितरण गरेँ म आफै वडाको बजेटबाट। अहिले गएको वर्ष पनि 1 लाख रुपियाँ मैले वितरण गर्न लागेको छु उनीहरूलाई। यो वर्ष तपाईँहरूलाई भयो भने फर्निचर भनेर 50,000 रुपियाँ 55,000 रुपियाँ अहिले मैले फर्निचरमा हालिदिएको छु उहाँहरूलाई। भवन बनाउनु पऱ्यो, अर्को समूहले यसो गर्यो हेप्यो भन्ने खालको कुराहरू आउँछन् गुनासा, अनि म मिलाउँछु बस्नुहोस् भने अनि त्यहाँ गएर सपाङ्गका साथीहरूलाई तपाईँहरूले यस्तो परिकल्पना नगर्नुहोस्, भोलि हुन मिल्ने कुरा हो, हुनसक्छ, तसर्थ उहाँहरूलाई माया गर्नुपर्छ, यहाँबाट यसो गरे हुन्छ भनेर त्यहाँ कोअर्डिनेसन गर्ने कुराहरूमा लागेका छौँ।
पक्कै।
म लागिरहेको छु, उहाँहरू खुसी हुनुहुन्छ भन्ने कुरा म एकदम विश्वस्त पनि छु कि।
अध्यक्षज्यू, यहाँले चाहिँ जति पनि कुरा राख्नुभयो चुनाव अगाडि अथवा चाहिँ वडा अध्यक्षको जनप्रतिनिधि हुनुभन्दा अगाडि, अहिले चाहिँ ती पुरै गरिसक्नुभयो कि अथवा चाहिँ बाँकी रहेका छन्? तपाईँले चाहिँ बोलेका कुराहरू यति चाहिँ बाँकी रहे अथवा चाहिँ यो चाहिँ गर्न भ्याएको भए हुन्थ्यो भन्ने त्यस्तो केही छ विकासका कुराहरूमा चाहिँ यी कुराहरू चाहिँ?
छन्। म एउटा दुईवटा कुरा भन्नै बाँकी छ, महत्त्वपूर्ण कुरा पनि हो। हामीले हाम्रो पहलबाट भएका कुरा अथवा हामी यो निर्वाचित भएर आइसकेपछिका कुरा, म र मेरो बडी यो टिमले गरेका कुरामा एकजनाले मात्रै कहिले पनि गर्न सकिँदैन। तसर्थ एउटा महत्त्वपूर्ण कुरा मलाई जहाँसम्म लाग्छ कहीँ पनि छैन होला, गण्डकी प्रदेशमा त छैन, नेपालमै छैन होला भन्ने ठान्छु मैले। त्यो एउटा नमुनाको कुरा काम अर्कोले पनि सिको गर्नुपर्छ भन्ने मैले भन्दै पनि आएको छु। त्यो एउटा प्रत्येक नगरपालिका होला, हामी कहाँ पनि छ, महानगरपालिकाको प्रत्येक वडा अध्यक्षहरू विपद व्यवस्थापन समितिको संयोजक अथवा अध्यक्ष हुन्छ। त्यसलाई बाहिर राखेर मैले यहाँ नागरिक परोपकार समन्वय संस्था भन्ने संस्थापक संरक्षकको रूपमा म रहेर अहिले भर्खरै यहाँ आएर जानुभयो होला राजेन्द्र ओझालाई त्यसको अध्यक्ष बनाएर भेला, फेरि हामीले त्यो एकदम कोठे प्रवृत्तिबाट होइन, मैले आम भेला गराउँछु हरेक समयमा, सबै दल, नागरिक समाज, आमा समूह, टोल विकास सबैसित समन्वयकारी भूमिका गरेर क्लबका भाइहरू सबैलाई बोलाएर अनि हामीले एउटालाई नेतृत्व दिने र त्यो एउटैले गर्न खोज्यो भने सकिँदैन, भइँदैन पनि। तसर्थ तपाईँहरूले काम गर्नुपर्छ यो भनेर सिडिओ कार्यालयमा सल्लाह गरिसकेपछि एउटा विधान बनाएर नियमित रूपमा कानुन सम्मत रूपमा विधान दर्ता गरेर यो नागरिक परोपकार समन्वय संस्था भन्ने गठन गरेर त्यो गरेपछि हामीले अहिले यो कोरोनाका कारणले यो धेरै मान्छेमा चाहिँ नि मान्छेको मृत्यु पनि भयो होइन, औषध उपचार गरेर लैजाने मान्छे पनि पाइएन, गाह्रो पनि थियो। कति बेलामा त मैले मेरो प्राइभेट गाडीमा पनि मान्छे ओसार्ने कुरामा एउटा जनप्रतिनिधि नाताले गर्नुपर्छ भनेर मैले गर्ने कुराहरू गरेको थिएँ। र त्यो टिम बनाइसकेपछि करिब 1 घन्टाभित्रमा आपत परेका कुराहरूमा त्यहाँ समस्या समाधान गर्नका निमित्त केही घाउमा मलम लाउने काम चाहिँ त्यो संस्थाले गरेको छ। त्यसको कार्यालय पनि स्थापना गरेका छौँ हामीले विधिवत रूपमा। त्यसको 1 वर्ष पुगेर अर्को वर्षमा रनिङ छ। हामीले यो एउटा नमुनाको रूपमा काम पनि गरेका छौँ। त्यही मार्फत हामी बिहान गएर बेलुका मन्त्रालय गएर काम गरेर भ्याएर एउटा सबवाहनको आवश्यकता पर्यो र सबवाहन हामीले लिएर पहिलो रहेछ, कहीँ पनि सिडिओ कार्यालय पनि विधान छैन सबवाहनको आजका मितिसम्म। अब बनाउला छुट्टै कुरा, अहिलेसम्म जिल्ला प्रशासन कार्यालयमा पनि छैन, कहीँ पनि रहन्छ। हामीले यहाँ त्यस्तै कानुनका साथीहरू पनि राखेर सल्लाह गरेर कानुनको त्यो विधान बनाउने मस्यौदाकारमा गोपीराज पौडेल र रमानाथ पौडेललाई र लक्ष्मीप्रसाद त्रिपाठीलाई राखेर हामीले त्यो एउटा विधान पनि तयार गऱ्यौँ। र दर्ता गर्न जाने बेलामा अब त्यसको भाडा रेटका कुरा हुन्छन् अनि छुटका कुरा हुन्छ भन्दाखेरि नेपाल सरकारले एम्बुलेन्सलाई चाहिँ नि छुट दिएको रहेछ, तर सब वाहनको अहिलेसम्म त्यस्तो छुट पनि मागेको रहन्छ र नियम त कानुनसम्म लेख्ने कुरा, भाडा दरका कुरा पनि रहन्छन् अहिलेसम्म। अब हामीले त्यसलाई एउटा थायित्व गर्नुपर्छ, बसाल्नुपर्छ, कानुनकै पाटोमा लानुपर्छ भने हामी लायौँ र त्यसमा हामी सफल पनि भएको छौँ। हामीले ल्याइ पनि सक्यौँ, धेरैलाई सुविधा दिएका छौँ। कतिपय साथीहरूले त्यो एउटा लास बोक्न नपाउने अवस्था पनि ठाउँहरू पनि छ। कतिपय काठमाडौँ एयरपोर्टमा ओर्लियो, गाडी नपाएर आपत परेका कुराहरू पनि हाम्रो अगाडि एकदम छर्लङ्ग छ। धेरै मान्छेहरू यहाँका पनि परेका थियो, त्यसलाई पनि मध्यनजर राखेर काम गर्दाखेरि हामीले त्यो संस्था स्थापना गरेर यहाँका विकासमा पनि त्यो संस्थाले ठुलो वडालाई पनि सहयोग गरेको छ। त्यसको संरक्षक चाहिँ नि वडा अध्यक्ष आफै हुन्छ र त्यसको संरक्षक अहिले मै छु। त्यो एउटा बनाइयो र त्यसले नि विकास निर्माण काम ठुला कुराहरू गरिरहेको छ, काम गरिरहेको छ। अब अर्को यहाँका सार्वजनिक जग्गाहरू संरक्षण गर्ने कुराहरू आउँछ। यही सार्वजनिक जग्गा संरक्षणको हकमा यो यहाँहरू देख्नुहुन्छ, यहाँ पार्क छ, यहाँ मेरो वडा कार्यालयको नजिकै, विश्वविद्यालयको पूर्वपट्टि मेरो वडा कार्यालयको आँगनमै भन्नुपर्छ। त्यहाँ एउटा हामीले कम्पाउन्ड गरेर भ्यायौँ, दुईवटा गेट राख्दैछौँ र त्यसको भिजुअल त राम्रो छ, जिपिआर राम्रो छ, केही लामो समय लाग्छ होला, त्यो अलिक बहुवर्षीय योजना पऱ्यो। र त्यसको जिपिआर मैले 75 सालमा बनाएको, 75 क्षेत्रमा बनाउँदाखेरि 4 करोड 73 लाखको थियो। बजेट विनियोजन कम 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 भएको कारणले गर्दा थोरै थोरै मागेर सबैसित माग्ने, महानगर मात्रै नभएर प्रदेशसित सङ्घसित मागेर कम्पाउन्ड गर्ने कुराहरू त्यसलाई संरक्षण गर्ने काम गऱ्यौँ। र अर्को राम मन्दिर, अहिले मैले रामको मन्दिर भएको ठाउँमा सानो टुक्रा जग्गा थियो, त्यो जग्गालाई संरक्षण गर्नु पऱ्यो भनेर त्यसलाई पार्क बनाएर पार्क सम्पन्न भएर त उद्घाटन पनि भइसकेको छ। भने हाम्रो वडाभित्र दुईवटा राम्रा खालका पार्कहरू चाहिँ बनेका छन्। त्यो एउटा सबैका निमित्त त्यो सम्पन्न, यो विकल्प ग्रिन पार्क चाहिँ नि सम्पन्न भइसकेका छैन, कम्पाउन्डिङ मात्रै भएको छ।
भोलिको दिनमा त्यसले चाहिँ
तलको चाहिँ नि राम मन्दिरको पार्क चाहिँ नि सम्पन्न पनि भएको छ। दुईवटा पार्क चाहिँ यहाँ बनिरहेका छन् र अन्य अरू जग्गाको हकमा, सार्वजनिक सम्पत्तिका संरक्षकको हकमा सबैका मन यो 3 करोड नेपालीको एउटै हुन्छ भन्न सकिँदैन, फरक फरक हुन सक्छन्, तर हामी चाहिँ संरक्षण गर्नेमा लाग्छ।
पक्कै वडा अध्यक्षज्यू, यो समय उपलब्ध गराइदिनु भयो, समग्र विकासको कुरा राखिदिनु भयो, आभार व्यक्त गर्न चाहन्छु र आगामी यहाँको राजनीतिक यात्रा पनि सफल रहनेछ आशा अपेक्षा राख्दछु, शुभकामना व्यक्त गर्दछु। धन्यवाद यो कुराकानीका लागि।
हस्, धन्यवाद यहाँहरूलाई पनि। गोल्डन टेलिभिजन, गोल्डन I टेलिभिजनले हाम्रो वडामा भएका गतिविधिका बारेमा चाहिँ नि एउटा यो मिडिया मार्फत आम नेपाली नागरिकले जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँ हेर्ने अवसर, सुन्ने अवसर, जुन मैले भनेका कुराहरू उहाँहरूले थाहा पाउने अवसर प्रदान गरिदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।
हस्, thank you. दर्शकबिन, हामी पोखरा महानगरपालिकाको वडा नम्बर 30 मा छौँ र 30 का गतिविधि यहाँ समक्ष राख्यौँ, विकासका क्रम राख्यौँ, यहाँ समक्ष हामीले राजनीतिक गतिविधि राख्यौँ, राजनीतिक विशेष यहाँ समक्ष राख्यौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्नुहुने वडा अध्यक्ष श्रीराम पोखरेलज्यूप्रति आभार व्यक्त गर्न चाहन्छु। यसै गरी हाम्रो निर्देशक चिरञ्जीवी भुर्तेलप्रति आभार व्यक्त गर्दै म देवेन्द्र बिदा चाहन्छु। नमस्कार।